उहाँ श्रममा 25 गते उहाँले चाहिँ टाइम दिनुभएको थियो। त 25 गते उहाँ 25 गते जानु भएन। घरको ग्यारेजको धरी नै पैसा पाएको छैन। मैले घरको ग्यारेज हालेको 2 वर्ष भइसक्यो।
कसको उहाँको घरमा कहाँ छ उहाँको घर चाहिँ?
उहाँकै गोविन्द, उहाँको घर चाबेल बुलबुलेमा छ। काम गरेर पैसा दिनुहुन्न तपाईँ, दोहोरी त के खेल्नुहुन्छ त भाइ?
होइन, फैसलाको हरिजी काम गरेको पैसा त 52 लाख बढी गइसकेको छ तपाईँसँग।
त्योभन्दा दोहोरी त के खेल्नुहुन्छ त अब? कसरी बढी? तपाईँ नत्र त्यो श्रममा तपाईँ आउनु पर्यो नि बढीको।
तपाईँ मलाई पैसा दिनु पर्ला भनेर।
त्यहाँ फैसला पढ्नुभयो भने यो विषयमा अन्त कहीँ पनि मैले फौजदारीमा कुनै अपराध गरेँ भने छुट्टै लाग्छ, त्यो लेनदेनको विषयमा कुनै संस्था निकायमा चाहिँ प्रश्न नउठाउनु के अरे नगर्नु भनेर त्यहाँ फैसला गरिसकेपछि मेरो बुढा यस्तो अप्ठ्यारो छ, माफ गर्नुहोस् है, तपाईँलाई धेरै तनाव दियो, अब हेरिगयो के गर्नु, आज मिलेर गए भए राम्रो हुन्थ्यो भनेपछि श्रीमतीले पनि भन्यो।
हो, यो तपाईँले भनेको कुरा सत्य हो। त्यो श्रीमतीले बुढा नै गलत छ भनेर भने हो। म अहिले फोन गरेर सोधौँ। होइन, तपाईँ पीडित हो भनेदेखि तपाईँलाई मैले बारम्बार बोलाउँदा तपाईँ किन आउनुहुन्न त?
पीडित म पीडित हो।
ल आउनुहोस् न त, ल तपाईँ पीडित हो भनेदेखि मैले निर्णय दिने होइन।
त्यो दुईटाको
एक्सक्युज मी सर, तपाईँ पूर्व डिएसपी भएर के कुरा गरिराख्नु भएको छ? एक्सक्युज मी, मैले निर्णय दिने होइन।
डिएसपी भएर म चकित परिरहेको छु, म डिएसपी भएको चकित परिरहेको छु। एउटा मिडियाले एउटा केसमा एकचोटि प्रसारण गरिसकेपछि फेरि पनि त्यो मान्छे ती जाने, फेरि तपाईँ एउटै तपाईँ आफ्नो क्लियर नगरिकन किन प्रसारण गर्नुभयो? 3 करोड 4 लाख काम भएको छ, 3 करोड 4 लाख काममा 3 करोड 92 लाख लैसकेको छ। पहिला गाडी भनेर गाडी बेच्ने, एउटा पैसा लिने, अनि चक्काको छुट्टै, अनि सिटको छुट्टै, स्टेरिङको छुट्टै ल्याएको जस्तो गरेछ हाम्रो बुढाले भनेर यही कुरा भनिन् उनले।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गंगा लामा। आज म तपाईहरु सामु केही दिन अगाडि मैले राखेको भिडियोको फलोअप रिपोर्ट लिएर आएको छु। हरिकुमार श्रेष्ठ जो चाहिँ ठेकेदार हुनुहुन्छ, उहाँले चाहिँ पूर्व डिएसपी गोविन्द प्रसाद थपलियाले चाहिँ मैले काम गरेको 5-6 करोड दिन बाँकी छ, उहाँले पैसा दिनु भएन। म के अरे अड्डा अदालत सबै ठाउँमा गएर, सम्बन्धित निकाय कानुनी प्रोसेस अनुसार गएर पनि मैले चाहिँ न्याय पाइनँ भन्ने खालको कुरा गरिसकिसकेपछि हामीले उहाँको भनाइहरू राखेको थियौँ। साथमा हामीले थपलिया सरलाई पनि लाइभमै फोन गरेर उहाँबाट पनि सोध्ने कोसिस गरेको थियौँ। तर त्यो बेलामा उहाँहरूको दुवैजनाको कुरा बाजिएको थियो, यानि कि हरि सरले एक किसिमको ब्लेम लगाइराख्नु भएको थियो भनेपछि थपलिया सरले आफ्नो किसिमले चाहिँ उहाँले तर्क गरिराख्नु भएको थियो। सो त्यो भिडियो त तपाईँले अघिल्लो भिडियोमा हेरिसक्नु भएको छ। आज त्यसैको फलोअप रिपोर्ट लिएर आएको छु। आज फेरि हरि सर चाहिँ भएन, मैले चाहिँ श्रम विभागमा पनि गएँ, त्यहाँनिर पनि आउँछु भनेर उहाँ आउनु भएन म्याडम भन्दै उहाँ चाहिँ अहिले आइपुग्नु भएको छ। हामी उहाँसँगबाट अहिले के भइरहेको छ पछिल्लो समयको अपडेट थोरै लिँदैछौँ र सकेसम्म हामी थपलिया सरलाई पनि जोड्ने कोसिस गर्नेछौँ। नमस्ते हजुर, तपाईँले फेरि बारम्बार मलाई फोन गरेर चाहिँ आउनुभयो अहिले होइन, यति धेरै फोटोहरू लिएर आउनु भएको छ।
नमस्ते म्याडम। हजुर हजुर हजुर।
अलिकति बताउनुहोस् के के भयो त्यो पछाडि यहाँबाट हामीले अपडेट राखिसकेपछि तपाईँ के के भयो?
अब अपडेट गरिसकेपछि उहाँले चाहिँ के गर्नुभयो भने फेरि हामीले चाहिँ उहाँ श्रममा 25 गते उहाँले चाहिँ टाइम दिनुभएको थियो। त 25 गते उहाँ 25 गते जानु भएन। उहाँले चाहिँ के भने म काभ्रे छु, म आउनु भ्याउँदिनँ भनेर उहाँ पनि टार्नु भयो। अनि गर्दाखेरि उहाँ चाहिँ श्रमको हाकिमलाई चाहिँ के भने उहाँले माथिबाटै फोन गराएर फोन गराउनु भयो, उहाँ आउँदै आउनु भएन। त्यस्तै चाहिँ उहाँले चाहिँ विभिन्न नाटकबाजी गरेर चाहिँ अब मेरो चाहिँ किनभने पैसा नै उहाँले चाहिँ श्रमिकको पनि डुबाएर र कामदारको पनि पैसा के अरे सामानको सहित तिर्नु नसक्ने बनाएर मलाई चाहिँ एकदम हैरानै बनाइसक्नुभयो उहाँले। अब यसको मैले चाहिँ जहाँ अब पुलिसमा पनि जाँदाखेरि लेनदेनको कारोबार हेरिदिनु भन्नुहुन्छ। अब म जाने कहाँ त अब भन्दाखेरि श्रममा पनि उहाँ आउनु भएन। किनभने उहाँको गल्ती यदि छैन भने त उहाँ त जहाँ पनि फेस गर्नुहुन्थ्यो नि। हाम्रो हिसाब र उहाँको हिसाबमा जहाँ पनि हिसाब फेस गर्नुहुन्थ्यो। अब हाम्रो पेस्की लिएको हिसाब चाहिँ हाम्रो ठ्याक्कै उहाँको मेरो मिलिरहेछ भनेदेखि उहाँले चाहिँ किन दिनु 3 करोड 68 लाख लिएको छु मैले, होइन म्याडम, किन झुट बोल्नुहुन्न।
पेस्की चाहिँ कति लिनुभएको थियो त्यो
टोटल हाम्रो टोटल चाहिँ 9 करोड 13 लाखको काम भइरहेछ।
टोटल चाहिँ कतिको थियो तपाईँको? तपाईँले त्यसमा 3 करोड लिनुभयो,
68 लाख लिएँ, अरू त पुरै बाँकी छ नि म्याडमको, लिएकै छैन, त्यो पछि लिएको छैन।
त्यो पछाडि एक रुपियाँ लिनुभएको छैन?
अब घरको ग्यारेजको धरी नै पैसा पाएको छैन। मैले घरको ग्यारेज हालेको 2 वर्ष भइसक्यो।
कसको उहाँको घरमा कहाँ छ उहाँको घर चाहिँ?
उहाँकै गोविन्द, उहाँको घर चाबेल बुलबुलेमा छ। अब 4वटा 5वटा घर भएको मान्छेले त्यस्तो गर्नुहुन्छ, हरेक व्यापार बिजनेस छ उहाँको, अब त्यसो गर्नुहुन्छ भने हामी त अब गरिबको त न्याय नै नहुने भयो नि त म्याडम। यो त न्याय त हामीले पाइएन, किनभने ठुलो बडाको त माथिबाट नै फोन जान्छ, फोनबाटै उहाँको सेटल हुन्छ। अब उहाँले चाहिँ के भन्नुभएको छ नि हामीले चाहिँ के भने उहाँले चाहिँ बरु 50 लाख म खर्च गर्छु, त्यसको पैसा तिर्दिनँ भनेर हिँड्नु भएको छ।
किन तपाईँहरू बिचमा अरू पनि केही दुश्मनीहरू यो कामभन्दा बाहेक त्यस्तो केही थियो?
होइन मेरो दुश्मनी त केही पनि छैन म्याडम, म त किनभने मिहिनेत गरेर खाने मान्छे हो। मैले अझ पनि उहाँसँग मेरो झगडा गर्ने नियत होइन। मेरो पैसा चाहिँ नदिएर म त किनभने भौतारै हिँडिरहेको छु हेर्नुहोस्, न निन्द्रा लाग्छ रातमा, न दिनमा हुन्छ, न दिन र रात जस्तो भइरहेछ हजुरको, न दिन।
कति कामदार लाउनु भएको थियो त्यो बेला तपाईँले?
हजुर कामदार चाहिँ मैले 50-60 जना चाहिँ दैनिक 50-60 जना मजदुर लगाएको थिएँ हेर्नुहोस्।
त्यो कामदार चाहिँ कति लगाउनु भएको थियो?
त्यो बन्दको भरमा उहाँ चाहिँ किनभने तपाईँको हेटौँ के अरे सिमानाबाट सामान ल्याउँदाखेरि 3 गाडी 4 गाडी सामान ल्याउँदाखेरि हजुरको उहाँ 7 दिन त एक हप्ता त तपाईँको उहाँ चाहिँ ड्राइभरहरू खलासी चाउचाउ पानी खाएर मात्रै बस्यो हजुर। त्यसरी काम गरेको मैले। त्यहाँबाट मैले सबै मिलाएर चाहिँ त्यो कोभिडको बेलामा मिलाएर सामान ल्याएँ। त्यहाँबाट बल्ल बल्ल सामान ल्याएर उहाँ ड्राइभरलाई धरी आफैले खाना खानिदिएर यस्तो चाहिँ मजदुरी काम गरेर पनि अब पैसा पाइएन म्याडम। अब
उहाँको त्यो फार्म हाउस होइन के कसो के पो थियो?
उहाँको चाहिँ ग्रामीण कृषि सेवा फार्म हाउस हो, अहिले चाहिँ उहाँको फार्म गो भनेको छ। अब उहाँले चाहिँ अति नै पीडा दिनुभएको छ मलाई चाहिँ, यति सञ्चालनमा आइसकेको छ।
उहाँको त्यो सञ्चालनमा आइसक्यो?
उहाँ चाहिँ मुनाफा चाहिँ अब खाइरहनु भएको छ। हाम्रो चाहिँ अब मजदुरहरूको पैसा चाहिँ पैसा तिर्ने वास्ता गर्नु उहाँले चाहिँ पावर र पहुँच देखाएर हिँड्नु भएको छ। यो त खास वास्तवमा राम्रो होइन नि।
अनि तपाईँले त तिर्नु पर्यो होला नि त त्यो मजदुरहरूको पैसा होइन? तपाईँ एज अ ठेकेदार भइसकेपछि त
होइन, मैले त तिर्नु त बाँकी छ नि म्याडम। मैले त अब पख पख उहाँबाट आउँछ दिन्छु, उहाँबाट आउँछ दिन्छु भनेको छु। मैले श्रममा पनि यही भनेको छु हजुरको।
कति समय भइसक्यो?
श्रममा पनि अब 2 वर्ष हुन लागिसक्यो मेरो। मैले अलिअलि त उनीहरूलाई अब अलिअलि खानासाना चाहिँ यो त दिइरहेको छु होइन, मजदुरहरूलाई अब पखा आएको छैन, यस्तो डुबेको छु म पनि। अब मैले पनि अब हजुरको तिर्नै नसक्ने अवस्था आएर चाहिँ यो म मिडियामा आउनुपर्ने कारण चाहिँ हजुरको मैले तिर्नै नसक्ने अवस्था आइसकेपछि म चाहिँ सबैले हार गुहार गरेको हो। पहिला पनि मैले चाहिँ मिडियामा हालिसकेको छु होइन।
अनि त्यो स्टाफहरूले नि मान्नुभयो, मतलब त्यो कामदारहरूले पनि?
उहाँहरूले पनि अब अलिअलि भनौँ न अब छैन भनेपछि त मान्नै परेन हजुर। अब के गर्ने, मलाई त अब के तिनीहरूले मार्ने नै स्थिति भइसकेको छ हेर्नुहोस्। अब पैसा आएन भने मलाई त किन छोड्दैनन् हजुरको, मजदुरीको पैसा त छोड्दैनन्। अब उहाँले चाहिँ के भन्नुहुन्छ, गोविन्द सरले चाहिँ के भन्नुहुन्छ भने अब तेरो दिनै छैन भन्छ। यदि दिनै छैन हो भने त आएर फेस गर्न पऱ्यो नि हजुरको।
उहाँ कहीँ आउनुहुन्न?
कहीँ आउनुहुन्न, खालि माथिबाट पावर र फोर्स लाउने। उहाँले अर्को पनि मान्छेहरू राखेर उहाँ अरूहरूलाई पैसा बाँडेर हिँडिदिने। अब हाम्रो मजदुरीको पैसा, मजदुरी गरेको पैसा त उहाँले ल उस्तै इमान्दारिता हो भने त यति पैसा छ, यति हो, यो हो, यो हो भनेर एउटा इन्जिनियर राख्ने बित्तिकै हजुरको चाहिँ हिसाब त आउँछ नि हजुरको, क्लियर आउँछ नि।
ओहो।
उहाँले पुलिस पनि राख्न पर्दैन, गुन्डा पनि राख्नु पर्दैन नि। एउटा सत्य मान्छे नै हो भनेदेखि यो हिसाब त यो हो, यो हो, यो भनेर यति सामान गयो, यति पैसा लाग्छ, यति ज्याला गयो, यति सामान गयो भनेर उहाँलाई त दिनुपर्ने हो नि त म्याडम। तर दिनु भएन, किन उहाँ त किन ठग्ने नियतै गरे हो नि यो त। त्यो हो क्या। त्यही भएर चाहिँ एकदम म त पीडादायमा छु हेर्नुहोस्। अब गरिबको लागि चाहिँ कानुनै छैन भने अर्कै कुरा हो। अब ठुलो बडालाई चाहिँ त्यो कानुन नहुने, गरिबलाई हुने त हुँदैन होइन। कानुन त सबैलाई एउटै हुनुपर्ने हो। अब काम गरेर मजदुर गरेर पैसा पाइँदैन भने त अचम्म छ, किन देशको अब नियम नै यस्तो छ भने त अर्कै कुरा हो।
हेलो गोविन्द सर नमस्कार।
नमस्कार बहिनी, भन्नु।
हजुर, म गङ्गा हो, गङ्गा लामा।
हजुर,
म गङ्गा लामा गुड टिभीबाट।
तपाईँले अस्ति नै पनि दिनुभएको थियो, पछि अनि अलिक गरेर तपाईँले अलि प्रेसर गरेर अलिक बङ्ग्याएर गर्नुभएको छ।
हजुर हजुर हजुर, त्यही त। होइन, प्रेसर दिएर होइन सर, मैले त तपाईँलाई नै आउनु भनेको थिएँ, तपाईँ आउँछु पनि भन्नुभएको थियो, फेरि आउनु भएन तपाईँले।
मैले आउँछु पनि भनेको थिएन त्यो दिन। मैले तपाईँलाई के भनेको थिएँ भने म कागजपत्रहरू पठाइदिन्छु, तपाईँलाई चाहिने पैसाहरू दिन्छु भनेको थिएँ। मैले भोलिपल्ट फोन गर्दाखेरि म बाहिर छु भन्नुभयो होइन। मैले भोलिपल्ट फोन पनि गरेको थिएँ तपाईँलाई है। ल अहिले भन्नुहोस्।
अनि अहिले कहाँ हुनुहुन्छ सर?
म काठमाडौँमा छु।
काठमाडौँमै हुनुहुन्छ। त्यसो भेटघाट गरौँ न त, आउनु न त, बसेरै कुरा गरौँ।
हजुर, होइन भेटघाटमा चाहिँ म तपाईँकोमा आउन आज भ्याउँदैन है।
कहिले आउनुहुन्छ भन्नु त?
तपाईँ कहाँ हो अफिस?
यहाँ बानेश्वर सङ्गम चोक।
त्यो सङ्गम चौक तपाईँले एउटा प्रसारण गरिहाल्नुभयो होइन, एउटा गर्नुभयो नि मलाई नसोधिकन।
हजुर। होइन, नसोधिकन होइन, तपाईँलाई त भनिरहेको छु नि मैले, रेकर्ड भइराखेको छ भनेर।
होइन प्रसारण गर्छु मलाई आउनु भनेपछि मैले भोलिपल्ट तपाईँलाई इमान्दार भएर फोन गरेँ नि मैले।
होइन, तपाईँ आए पनि नआए पनि मैले उहाँले जे भन्नुभयो त्यही प्रसारण गरेको छु र यो पनि रेकर्ड गरिरहेको छु है मैले।
होइन है, तपाईँले अलिकति शीर्षकहरू बिगारेर प्रसारण गर्नुभयो, उहाँले भनेको कुरालाई गर्नु भएन।
यो होइन, शीर्षक त हामीले उहाँले जे भन्नुभएको छ त्यही शीर्षक राखेको छ, उहाँले बोलेको भन्दा बाहेक कुरा राखेको छ भने भन्नुहोस् होइन।
त्यसो त मैले पनि भनेको कुरालाई नि शीर्षक राख्दा हुन्थ्यो नि त। म पनि अहिले 56 वर्ष भइसकेँ।
हो, तपाईँलाई त्यही भएर त आउनुहोस्, तपाईँलाई अफिसमा आउनुहोस् भनेको कारणै त्यही, तपाईँ आउनु भएन होइन।
तपाईँ आएर तपाईँको कुरा राख्नुभयो भने तपाईँले जे बोल्नुभयो त्यही
होइन, तपाईँलाई मैले भोलिपल्ट फोन गरेँ नि लामाजी, भोलिपल्ट मैले फोन गरेँ,
होइन। भोलिपल्ट कल गर्नुभयो, तर मैले तपाईँलाई पछि आउनुहोस् भनेर त भनेको थिएँ नि त होइन। आज म बाहिर छु, तपाईँ पछि आउनुहोस् भनेर भन्दाखेरि तपाईँ आउनु भएन नि त पछि, होइन? त्यो दिनमा म भ्याली हाउसमा थिएँ।
तपाईँ त्यो बेलामा प्रसारण भइसकेको रहेछ तपाईँको।
होइन, मेरो त्यो भिडियो त प्रसारण भयो, तर तपाईँको कुरा त तपाईँले राख्न सक्नुहुन्छ नि त यदि तपाईँ रङ हुनुहुन्न भने त, होइन र? हेलो,
त्यसो अब नेपालमा कतिवटा मिडिया छ, म कहाँ कहाँ जाउँ ल? तपाईँ मेरो ठाउँ बसेर भन्नु त।
होइन, अब त्यो तपाईँको इच्छा, अब आउने नआउने पनि तपाईँको इच्छा, त्यही भएर मैले
होइन होइन, सुन्नु न, भन्नु न, तपाईँले मैले त मलाई
फोनबाटै लिइराखेको छु होइन सर। अब पोइन्ट, अब सुन्नु न, अब पोइन्टमा जाउँ। अहिले पनि मैले तपाईँको रेकर्ड गरिरहेको छु, किनभने फेरि यहाँ हाम्रो हरिजी चाहिँ आउनु भएको छ होइन।
हजुर हजुर हजुर,
तपाईँलाई त त्यो श्रम विभागमा पनि बोलाएको थियो अरे, श्रम विभागमा पनि तपाईँले त मान्छेलाई अराउनु भयो अरे, तपाईँ आउनु भएन अरे, तपाईँ कहीँ बोलाउँदा पनि
मैले होइन भने सरकारी निकायको कम्प्लेन गर्नुभयो हो तपाईँले, किनभने मलाई श्रम विभागको कुरा मलाई नगर्नुहोस् न, श्रम विभागको कुरा श्रम विभागलाई गएर सोध्नुहोस् न।
होइन। सरकारी निकायको कुरा गरे होइन, उहाँले चाहिँ के अरे उहाँ कहीँ पनि उपस्थितै हुनु भएन, हामीले चाहिँ न्याय पाएनौँ होइन, उहाँ कहीँ उपस्थितै हुनु भएन भन्ने कुरो
अनि ए न्याय कहाँ पाइन्छ भन्नु न, ए लामाजी, न्याय कहाँ पाइन्छ?
कस्तो भने मतलब?
न्यायालयमा गएर न्याय पाइन्छ कि तपाईँको?
अह
म उहाँले अहिले उजुर दिएको सबै ठाउँ गर्ने हो भने 10-15 ठाउँमा दिइसक्नुभयो, न्यायालय जानुभएको छैन।
अँ
म चाहिँ न्यायालय गएको छु।
होइन, अब त्यही त होइन, एउटा कुरा नि ठिक छ, त्यो न्यायालय सुन
तपाईँलाई मैले न्यायालयको न्यायालयको तपाईँलाई मैले म फैसला ल्याइदिन्छु भने भोलि ल गर्नुहोस् भन्नुभयो। भोलि म 3-4 बजी फुर्सद भए तपाईँलाई फोन गरेँ मैले, अनि म बाहिर छु पछि गर्छु है भन्नु तपाईँले। हेर्नु है, हो तपाईँको न्याय दिने कुरा हो भने म तपाईँलाई फैसलाको कपी लगिदिन्छु, तपाईँलाई म सबै उहाँको बिलहरू लगिदिन्छु।
होइन, तपाईँ पछि आउनुहोस् भनेर भनेको थिएँ, म बाहिर छु पछि आउनुहोस् भनेर भनेको थिएँ मैले। कस्तो फैसलाको कपी भनेको?
उहाँले हो हजुर
कस्तो फैसलाको कपी? कस्तो फैसलाको कपी?
हो, उहाँलाई चाहिँ यो पाटन पुनरावेदन अदालतले के भनेको छ भने यो चाहिँ देवानी भएको, देवानी मुद्दा भएको र ठेकेदार र चाहिँ नि काम दिने कम्पनी बिचको चाहिँ नि कारोबारको चाहिँ करार ऐन अन्तर्गत सजाय हुनुपर्ने, लेनदेन हुनुपर्ने, नतिरे भए त मलाई सजाय गर्छ नि त अदालतले।
अँ
अनि त्यो नगरेर अरू नै माध्यमबाट अरू नै कानुनलाई आकर्षित गरी चाहिँ यो के अरे गैर कानुनी हिसाबको त्यो भएको भएर नेपाल सरकारका पुलिस कार्यालय भयो, त्यसको सिडिओ अफिस भयो, आज तपाईँको मिडिया भयो, यस्तोमा यो कुराहरू उठान नगर्नु भनेर त भने
हो हो सर, हो हरि सर, हो, यस्तो यस्तो फैसला भएको छ तपाईँहरूको?
होइन उहाँको
फैसला भएको छ
मेरो कुरा सुन न, मेरो कुरा सुन न, म तपाईँलाई फैसला ल्याइदिन्छु भनेकै छैन मैले।
फैसला केही पनि भएको छैन। उहाँको चाहिँ निषेध आज्ञा हाल्नुभएको उहाँले चाहिँ उहाँले पैसा माग्नु गएको म हो, निषेध आज्ञा हाल्नुभएको उहाँले, अरू केही पनि फैसला भएको छैन।
ए लामाजी, म तपाईँलाई होइन, म तपाईँलाई फैसलाको एक कपी मैले श्रम विभागमा पनि लगेर दिएपछि उहाँले आउनु पर्दैन भन्नुभएको,
होइन दिनुभएको छ दाइ, यहाँ सुन्नु न, तपाईँले मजाले दिनुभएको छ, त्यो तपाईँ पढे हेर्नुहोस्। तपाईँको त्यो चाहिँ के भने तपाईँलाई निषेध आज्ञा, यहाँ सुन्नु न, पुलिसले त मलाई नसमातोस् भनेर, अब तपाईँ त बाठो मान्छे होइन
मैले लगेर मेरो कुरा भनेपछि होइन, म हरिजीसँग म अहिले फोनमा दोहोरी खेल्दिनँ। मैले चाहिँ के गर्ने भने म फैसलाको कपी होइन, फैसलाको ए हरिजी काम गरेको पैसा त 52 लाख बढी गइसकेको छ तपाईँसँग, तपाईँ मलाई पैसा दिनु पर्ला भनेर
हो, अब तपाईँले के खेल्नुहुन्छ त? अब काम गरेर पैसा दिनुहुन्न, तपाईँ दोहोरी त के खेल्नुहुन्छ त भाइ? त्योभन्दा दोहोरी त के खेल्नुहुन्छ त अब? कसरी बढी? तपाईँ नत्र त्यो श्रममा तपाईँ आउनु पऱ्यो नि, बढी गयो, यहाँ सुन्नु दाइ, बढी गएको भए त तपाईँ हिसाब गरेर आउनु पऱ्यो नि त, तपाईँ किन नआएको त भन्नु त?
तपाईँले पैसा बढी दिनुपर्ने, फिर्ता दिनुपर्ने भयो भनेर बढीको इस्टिमेट गरेर अनि तपाईँ अहिले कानुनको कठघरामा जान नचाहेर अनि विभिन्न मिडियाहरूमा अथवा विभिन्न अर्को बाटोबाट त गइरहनु भएको छ नि।
हो हो, त्यो त्यही गर्दै जानु नि त, त्यही गर्दै जानु तपाईँ, हो त्यस्तै बाहना बनाउँदै जानुहोस् होइन।
अनि त्यो गर्ने कुरा तपाईँले के गर्नु, मैले त केही गरेको छैन। अहिले मैले फोन गरेँ होइन तपाईँलाई, तपाईँ अहिले मैले गरेँ होइन नि, मैले गरेकै छैन, अनि तपाईँले गरिरहनु भएको छ नि।
होइन अब मैले त गर्नै परेन दाइ, म त तपाईँ अहिलेसम्म घरमा बनाएको त ग्यारेजको पैसा धरी पाएको छैन। अब तपाईँ राम्रो कि नराम्रो तपाईँ आफै भन्नु न।
सर?
ए बहिनी,
सर यस्तो के सुन्नु न, अब तपाईँ
सुन्नु न, तपाईँले मलाई फोन गरेर कुरा गर्ने कि तपाईँले उहाँसँग मलाई चाहिँ विवाद गराउन खोजिदिएको?
होइन होइन, तपाईँले गरेको कुरा र उहाँले गरेको कुरा बाजिएपछि त मैले त कुरा त सोध्नु पर्यो नि त सर, होइन र?
उहाँसँग मेरो त होइन, तपाईँ मेरो कुरा लिनुहोस्, मेरो कुरा तपाईँ लिनुहोस्, तपाईँलाई फैसला चाहिएको छ भने मैले भोलि लगिदिन्छु, भोलि बिहान 10 बजी तपाईँको अफिसमा म पुर्याइदिन्छु फैसला।
अह अह
नत्र भने मलाई यो अनि तपाईँले सुन्ने सुन्ने तपाईँले चाहिँ जवाफ दिनु नगएपछि उसलाई फोन दिएर यो फोनमा हरिजीसँग त मेरो 1.5 वर्ष भयो नि।
होइन होइन होइन, अनि तपाईँहरूको लेनदेन, तपाईँहरूको कारोबार सबै कुरा त मलाई थाहा हुँदैन नि त सर। अनि जो मान्छेले जे आरोप लगाइरहेको छ तपाईँले त्यसको खण्डन गरिराख्नु भएको छ, त्यहाँ कुरा बाजेपछि त मैले उहाँलाई सोध्नु परेन सर?
अनि तपाईँको टाइममा खण्डन हुन्छ।
कस्तो कुरा गर्नुहुन्छ?
म अहिले एउटा क्लाइन्टकोमा यहाँ व्यापारको लागि रानी पोखरीमा बसिराखेको छु नि, तपाईँको टाइममा म चाहिँ तपाईँले मलाई टाइम दिनु न यति बजी भनेर, अनि म बसेर म अफिसमा बसेर गर्छु नि, सधैँ हुँदैन यार।
हजुर, कहिले आउनुहुन्छ? कहिले आउनुहुन्छ भन्नु त? ल अफिसमै आउनु न त, अफिसमै बसेर कुरा गरौँ। कहिले आउनुहुन्छ भन्नु त?
हो अफिसमा भोलि आउँछु म।
भोलि कति बजी आउनुहुन्छ?
भोलि कति बजी आउनुभयो तपाईँले? 2 बजे?
2 बजी भन्दा नि 1 बजीतिर आइपुग्नु न।
ल।
ल ल, 1 बजी आइपुग्नु है त। ल, दर्शकबिन, हिजो मात्रै थपलिया सरले चाहिँ फोनमा म डिस्कस गर्दिनँ, तपाईँको अफिसमा बरु म भोलि आउँछु भन्ने खालको कुरा गर्नुभएको थियो। मैले ठिक छ आउनुहोस् न त भनेर भन्दाखेरि चाहिँ उहाँ म भोलि आउँछु भन्ने खालको कुरा गर्नुभएको थियो र आज चाहिँ उहाँले अघि भर्खरै मात्रै फोन गर्नुभएको छ। मलाई मेसेज पनि गर्नुभएको थियो वाट्सएपमा, म आउन सक्दिनँ भनेर। मैले भने तपाईँ आउँछु भनेर भन्नुभएको थियो, आउनुहोस् भनेर भन्दा उहाँले मलाई कल गर्नुभयो र उहाँले गर्नुभएको संवाद, उहाँसँग भएको कुराकानी तपाईँहरू सामु म राख्न चाहन्छु।
हेलो, म गोविन्द थपलिया।
हजुर हजुर
तपाईँ के नाम भन्नुभएको थियो? नाम चाहिँ
हजुर भन्नु त।
तपाईँ के नाम भन्नुभएको थियो? मेरो गुड टिभी भनेर राखेको भने नाम चाहिँ के थियो तपाईँको?
हजुर, मेरो गङ्गा लामा हो।
गङ्गा लामा है।
हजुर
म तपाईँलाई एउटा कुरा अहिले भन्छु होइन, मैले चाहिँ तपाईँलाई फैसला हालिदिइसकेको थिएँ, त्यो फैसला पढ्नुहोस्।
हजुर हजुर
अनि त्यसपछि मलाई काम गरेर खाना नदिन धेरै म डिस्टर्ब भएँ। मैले हिजो जिल्ला अदालतमा हरिको विरुद्ध मुद्दा दायर गरिसकेको थिएँ। अब मैले यो विषयमा के पनि बोल्दिनँ, म कहीँ पनि गएर यसको बहस पनि गर्नु हुँदैन। अदालतको मुद्दा विचाराधीन भइसकेपछि उहाँलाई केही बुझ्नु छ भने तपाईँलाई बुझ्नु छ भने जिल्ला अदालतमा गएर बुझ्नु होला है।
हजुर। ए तपाईँ आउनुहुन्न त्यसो भए? अनि हिजो त मलाई त आउँछु भनेर वचन दिनुभएको थियो नि त, होइन र?
होइन, मैले तपाईँले मलाई फोर्स गर्नुभएको थियो नि, तपाईँले फोन दिनुभयो, मलाई फोर्स गर्नुभयो, तपाईँले यस्तो हुँदैन नेपालको पढ्नु तपाईँले आजको पढ्नुहोस्, म त सुनिरहेको छु तपाईँको, कति सुन्नु मैले, तपाईँले त त्यो टिभी मिडियामा नै हालिसक्नुभयो, म त हेरेको पनि छुइनँ तपाईँलाई है।
होइन, फोर्स होइन, जस्तो सुन्नु न, फोर्सको सुन्नु न सर। ए अरे बाबा, मिडियामा त तपाईँलाई नै बकाइदा मैले भनिवरी रेकर्ड गरेर लगाएको छु सर।
हो, त्यो त तपाईँलाई त्यहाँ तपाईँले फैसला पढ्नु भने त्यहाँ फैसला पढ्नुभयो भने यो विषयमा अन्त कहीँ पनि मैले फौजदारीमा कुनै अपराध गरेँ भने फेरि छुट्टै लाग्छ, त्यो लेनदेनको विषयमा कुनै संस्था निकायमा चाहिँ प्रश्न नउठाउनु नगर्नु भनेर त्यहाँ फैसला गरिसकेपछि एउटा संस्थामा गयो, अनि त्यहाँ फेरि गयो, अनि त्यो 10-15 दिन ल्याङल्याङ गर्यो, फेरि अर्को संस्थामा त्यहाँबाट चाहिँ कुरा तपाईँले बुझ्नु भने के हुन्छ, फेरि अर्को संस्थामा जान्छ। अनि त्यसरी मान्छेलाई काम गर्दा खाने मान्छेलाई डिस्टर्ब। त्यसैले मैले अदालतमा हिजो म अदालत जाँदै थिएँ, तपाईँले मलाई आउनु कि आउनु भने म आज आउँदैछु भने पढ्नु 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 पढ्नु, मैले मेरो कुरा राखेँ नि, तपाईँले मेरो कुरा राख्ने कि तपाईँको कुरा राख्ने?
होइन होइन, ठिक छ।
मलाई
ए भगवान्, तपाईँको कुरा राख्न दिइरहेको छु, अझ मैले त आउनुहोस् या सँगै बसेरै कुरा गरौँ भनिरहेको छु त सर।
हो राख्नु मलाई बोल्न दिनु नि त, मलाई बोल्नु कुरा तपाईँले फैसलै हालिदिएको छ नि।
बोल्नुहोस् न सर, बोल्नु, तपाईँ बोल्नुहोस् न।
हो, तपाईँलाई सात पान्ने कति हो, तपाईँले सात पान्ने फैसला तपाईँले हालिसकेपछि तपाईँको पनि कहीँ त दर्ता गरेर राख्नुभयो होला।
होइन, तपाईँको फैसला त हाल्नु भएको छ होइन, तर तपाईँ यदि रहनुहुन्न भने दुईजनासँग
हाम्रो चाहिँ
मजाले मजाले हाम्रो बकाइदा दर्ता गरेकै मिडिया हो, नदर्ता गरिकन हामीले चलाएको छैन।
होइन त्यो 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 उसमा प्रेस काउन्सिलमा दर्ता गर्नुभयो होला। हो, गरेपछि तपाईँको त्यसमा नियमहरू तपाईँले पढ्नुभयो होला।
तपाईँ नियमको पछाडि नलाग्नुहोस् न, जस तपाईँ हिजो आउँछु भनेर भन्नुभएको थियो, त्यो आज किन आउनु भएन भन्ने कुरा मात्रै हो क्या।
अनि त्यो फैसलामा पढ्नु पर्छ होइन, लाइन पढ्नु पर्छ होइन। मर्यादा त सुन्नु, मैले व्यापार खोलेपछि मैले व्यापारको मर्यादामा बस्छु, तपाईँले मर्यादामा बस्नुपर्छ। त्यसैले अब आज मलाई लयरले के भन्यो भने, अघि म लयर कहाँ गएर आएको, यो अदालतमा विचाराधीन विषयमा अब कसैले पनि कहीँ पनि बोल्न, तपाईँले पनि बोल्न पाउने भन्नु भने, किनभने त्यो त अदालतको मानाले मैले पनि बोल्न पाउने।
ए अनि तपाईँ त्यस सुन्नु न, त्यसो भएदेखि तपाईँ हिजो चाहिँ हामीलाई रोकेर अनि त्यसपछि चाहिँ आज चाहिँ बोल्न नपाइने भनेर त्यसरी गर्नुभएको
रोके होइन, तपाईँले त अक्षर निकालिसक्नु भएको थियो। म तपाईँलाई के तपाईँ मेरो को रोक्नुलाई
होइन? ठिक छ। अहिले तपाईँ सुन्नु न सर, तपाईँले जस मैले त तपाईँ न तपाईँसँग मेरो लेनदेन छ, न दुश्मनी छ, न केही क्या, होइन होइन।
के छ मलाई थाहा भएन। तपाईँले यति पर्सनल इन्ट्रेस्ट राख्नु भएको भएर तपाईँको कोसँग लेनदेन छ त्यो चाहिँ मलाई थाहा भएन, मलाई क्लियरिफाई नगर्नुहोस्।
ओ हेलो, एक्सक्युज मी, म पर्सनल इन्ट्रेस्टको कुरो होइन।
हो, नत्र भने
यहाँ हामी समक्ष पीडित आइसकिसकेपछि सर हामीहरूले तपाईँलाई बकाइदा फोन गरिरहेको छु र मैले जस्ट तपाईँलाई यहाँ अझ बोलाइ पनि राखेको छु सर।
तपाईँ संस्थाको कुरा हो भने, संस्थाको कुरो हो भने तपाईँले यसरी संस्थाको कुरो हो भने तपाईँ यसरी पर्सनल्ली आदेशमा आएर मलाई यसरी फोन गर्नु, हिजो आउनुहोस् कि आउनु भन्नुभयो, अनि फोन फेरि तपाईँ फोन ए लामाजी मैले कल गरेको सुन्नुहोस् न, तपाईँ पैसा जाँदैन अहिले त, तपाईँले केही कुरा मसँग क्लियरिफाई गर्नु खोजेको रहेछ भने त मेरो सुन्नु पऱ्यो नि तपाईँले मिडियाको मान्छेले।
होइन, ए भगवान्, होइन, मैले सुन्न खोजिराखेको छु तपाईँलाई त अझ यहाँ बोलाएको छु, मैले बसेरै कुरा गरौँ भनेर भनिरहेको छु।
अनि तपाईँलाई म हिजो क्लियरिफाई गर्दैछु, तपाईँले हरिलाई फोन दिनुभयो हिजो।
होइन, अनि हरिलाई सुन्नु न, तपाईँहरूको बिचको लेनदेन त मलाई थाहा छैन नि त, तपाईँले गरेको कुरा र उहाँले गरेको कुरा बितेपछि त सुन्नु सुन्नु तपाईँ सुन्नु सुन्नु सर, एक्सक्युज मी सर, सुन्नु न, तपाईँले दिएको ओपिनियन र उहाँको ओपिनियन बाजेपछि त मैले क्लियर गर्नु परेन।
तपाईँ मिडियाको धर्म के हो भने ल भन्नु,
उहाँले लगाइराख्नु भएको छ एउटा आरोप, तपाईँले भन्नुहुन्छ अर्को कुरो। मैले त जस्ट दुईजनासँग बसेर क्लियर मात्रै गर्न खोजे हो। अब तपाईँ आज यहाँनिर आउनु भने तपाईँ हिजो आउँछु भनेर
अनि तपाईँले तपाईँले उसँग लिने कुरा लिइसकेपछि अनि मसँग तपाईँले लिने हो। ऊ त तपाईँ मिडियाको संवाददाता होइन, उसलाई तपाईँले फोन दिनलाई तपाईँ इथिक्सले फोन दिन मिल्छ त?
होइन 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 सर, दुई पक्षलाई सँगै राखेर कुरा गर्न किन मिल्दैन भनेको के?
मिल्छ? होइन, तपाईँ
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ दुई पक्षलाई सँगै राखेर कुरा गर्न मिल्दैन मिडियाले?
दुईटालाई फोन राख्नु न, तपाईँले दुईटालाई फोन राख्नु, तपाईँले कल गरेर फोन हरिलाई दिनु हो नि, तपाईँको फोन हरिलाई दिनुभयो।
हो, अनि त ऊ सँगै छ त, मैले भनिरहेको छु त, ऊ आएको छ गुनासो लिएर होइन, ऊ आएको छ गुनासो लिएर, अनि त्यस पछाडि तपाईँले भनेको कुरामा कुरा बाजिरहेको छ उहाँको कुरा र तपाईँको कुरा भनिसकिसकेपछि अनि उसँग क्लियर गराउन मैले कुन चाहिँ अपराध भयो सर? त्यो कुन चाहिँ नियमले दिँदैन?
त्यो त उसलाई क्लियर गराउने तपाईँले हरिलाई क्लियर गराउने त हरिले नै फोन गर्छ नि। तपाईँ कहाँ गएर मिडियाले के हुन्छ भने तपाईँले इन्फर्मेसन
ए हरिले फोन गर्छ होइन, हरि त यहाँ बारम्बार आइरहेको छ सर। अब ठिक छ होइन, अरू कुराहरू ठिकै छ होइन, अब तपाईँ आउनुहुन्छ भने मैले हिजोको कुराहरू स्टप गरेको थिएँ, ठिकै छ। अब तपाईँ आउनुहुन्न भनेदेखि म हिजोको त्यो कुराहरू पब्लिक गरिदिन्छु, किनभने उहाँले त अब
हुन्छ हुन्छ गर्नु, तपाईँले अस्ति पनि गर्नुभयो, मैले अहिले तपाईँलाई फैसला पठाएको छु, त्यसैले तपाईँले पनि मर्यादा होला, अदालतको फैसलालाई हेर्नुपर्ने होला। तपाईँले अझ पढेकै छैन, त्यो त्यसको निर्णय पढ्नुहोस्, त्यसपछि अनि मैले पनि त तपाईँको त्यसका मर्यादाभन्दा बाहिर जानु भएन। हरेक नागरिकसँग त अहिले सोभरेन्टी छ नि, तपाईँले जे पाए त्यही गर्नु त भएन हो।
ए होइन ठिक छ ठिक छ सर। तपाईँले हिजो सुन्नु न सर, तपाईँले हिजो मलाई होइन, हिजो मलाई आजसम्म होल्ड गर्न लगाएर,
तपाईँलाई हिजो फैसला अस्ति फैसला होइन, होल्ड गरेको छैन, मैले होल्ड गर्न लगाएकै छैन, तपाईँ होल्ड भएकै छैन।
होइन सुन्नु सर, तपाईँ आज आउँछु भनेको कारणले गर्दा सुन्नु सर, तपाईँ सुन्नु, तपाईँ आज आउनुहुन्छ
तपाईँले मलाई तपाईँले होइन, तपाईँले हिजो चाहिँ आइज कि आइज भने म आज आउनु सक्दिनँ, भोलि सक्नुहुन्छ, भोलि म आउला भने तपाईँलाई होल्ड गर्नु भनेको थिएन, तपाईँले मलाई प्रेसर गरे भएर
होइन होइन होइन, यस्तो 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 सर, अब प्रेसर त मैले तपाईँले एउटा कुरा गरिराख्नु भएको छ, तपाईँ फोनमा कुरा नगर्ने भनिसकेपछि मैले तपाईँले दुवैजना सँगै बसेर कुरा गर्नु भनेर मैले बोलाएको
हुन्छ हुन्छ। अब मेरो तपाईँलाई एउटा मात्रै, अब तपाईँ सबै जान्ने हुनुहुन्छ, तपाईँलाई मेरो एउटा मात्रै अनुरोध र रिमाइन्ड के गरायो भने अदालतमा मुद्दा दर्ता भएको पछि त्यसका विरुद्ध बाहिर कहीँ पनि बहस हुँदैन। त्यसको बहस गर्ने भने कुनै औचित्य पनि हुँदैन। अदालतले जे फैसला गर्छ त्यसलाई मैले पनि मान्ने हो, तपाईँले मान्ने हो।
होइन। ठिकै छ, तपाईँको इन्टेन्सन
अब यसका विषयमा म बाहिर कहीँ पनि बहसमा भाग लिन्न।
तपाईँको इन्टेन्सन चाहिँ त्यही रहेछ सर। अब हिजो चाहिँ ल आज आउँछु भनेर होइन,
अनि इन्टेन्सन, मेरो इन्टेन्सन तपाईँले हिजो न्यायको कुरा गर्नुभयो, म न्याय खोज्न गएको है, हो, म न्याय खोज्न गएको।
होइन ठिक छ, न्याय खोज्न जानुहोस् सर होइन, जो पनि गल्ती भयो भने इभन जो हरिजी गल्ती गलत हुनुहुन्छ भने सुन्नु न सर,
इन्टेन्सन भनेको न्याय लिने, न्याय दिने इन्टेन्सन। तपाईँको चाहिँ इन्टेन्सन के छ? एकचोटि प्रसारण गरिसकेपछि फेरि त्यही कुरोमा तपाईँले लागिरहनु भएको छ, तपाईँको इन्टेन्सन के छ?
ए भगवान्, मान्छे आएको छ त के गर्ने सर?
तपाईँसँग छ होइन?
मैले पीडित हामीसँग बारम्बार मसँग कन्ट्याक्ट गरेर आएको छ त के गर्ने सर?
पीडित होइन, पीडित त म हो, पीडित म हो, होइन, पीडित
तपाईँ पीडित हो भने तपाईँलाई बोलाइरहेको छु त सर, तपाईँ किन आउनुहुन्न के? होइन तपाईँ पीडित हो भनेदेखि तपाईँलाई मैले बारम्बार बोलाउँदा तपाईँ किन आउनुहुन्न त?
म पीडित हो।
ल आउनुहोस् न त, ल तपाईँ पीडित हो भनेदेखि मैले त तपाईँको लागि प्लेटफर्म ओपन गरिरहेको छु त।
त्यसैले तपाईँलाई फैसला दिइसके तपाईँको त्यो छलफलको फोरम हो न्यायालयको, तपाईँको त्यो छलफलको फोरम हो, तपाईँको त्यो कार्यालय, त्यो कार्यालय
होइन छलफलको फोरम होइन, जस्ट मैले गर्नुपर्ने कर्तव्यको मात्रै कुरा गर्दैछु म।
तपाईँ छलफलको फोरम खोलेर बसेको कार्यालय हो।
मैले फैसला गर्छु, मैले न्याय दिने मान्छे भनेर भने होइन, मैले त्यस्तो कहिले भनेको छु सर?
अनि के को पीडित र अनि तपाईँले भन्नु छलफललाई तँलाई न्याय दिन बोलाएकै थिएँ नि भनेर फेरि कुरा गर्नु अहिले।
न्याय दिन बोलाएको भनेको छैन। एक्सक्युज मी, मसँग यो रेकर्ड छ है सर, यो तपाईँसँग गरेको कुरा सबै रेकर्ड छ, म यो पनि लगाउँछु है, तपाईँसँग यो गरेको कुराहरू सबै रेकर्ड छ, यो पनि लगाउँछु म।
अनि भन्नुभयो नि अहिले भन्नु त हो, होइन ठिक छ, होइन ठिक छ, ठिक छ, हो त्यो भएर अहिले तपाईँले त मलाई त न्याय दिन्छु तँलाई भन्नुभयो नि, म पीडित हो, म पीडित भने त अदालतले त हेर्छ नि।
किनभने होइन, अरे बाबा तपाईँले न्याय दिन्छु भनेर कहीँ भनेको छ सर? एक्सक्युज मी सर, तपाईँ आउनुहोस् यहाँ, मसँग अहिले तपाईँसँग बोलेको रेकर्ड छ होइन, ल के अरे यहाँनिर बसेर कुरा गर्नु।
होइन तपाईँले अहिले भन्नुभयो नि रेकर्ड त भइहाल्छ नि, रेकर्ड तपाईँले गरेपछि भइहाल्छ रेकर्ड भने।
मैले न्याय दिन्छु भनेर कहाँनिर चाहिँ भनेको छ? तपाईँ पीडित हो भने आउनुहोस्, तपाईँको लागि नै प्लेटफर्म ओपन छ, हामी तपाईँलाई नै स्पेस दिन्छौँ भनेर भनिरहेको छु मैले। तपाईँले न्याय दिन्छु भनेर भनेको छु मैले।
ल पढ्नु लामाजी, लामाजी पढ्नु ल, म पीडित भएँ, म त्यहाँ आएँ, तपाईँ न्याय दिनुहुन्छ मलाई?
न्याय दिने होइन, जस्ट कुरा राख्ने हो। हाम्रो थोबाट भनेको सूचित गराउने हो।
हो, पढ्नु पढ्नु पढ्नु, बिस्तारो बोल्नु न, बिस्तारो बोल्नु न।
हामीले नियम कानुनलाई लिएर मैले न्याय दिने नदिने भन्ने कुरा होइन।
न्याय
तर एउटा पीडित सुन्नु न सर, तपाईँ ल न्याय दिन किन सबै सम्बन्धित निकायहरूले न्याय नै दिन्छ र आफ्नो आफ्नो दायित्व आफ्नो कर्तव्य हुँदैन र भनेको के?
दिन नसक्ने मान्छेले किन छलफल गराउने भन्नु न?
पीडित हामी समक्ष आएपछि हामीले न्युज राख्दाखेरि तपाईँले पर्सनल्ली मेरो पछि किन लागिराख्नु भएको छ भनेर भन्न मिल्छ सर? पीडित आएको छ त, अनि मैले त्यो नराख्ने?
त्यही त तपाईँले त
अनि तपाईँ होइन ऊ पीडित होइन म पीडित भन्नुहुन्छ भनेदेखि आउनुहोस् तपाईँ पनि भनेर भनिराखेको छु, तपाईँ किन आउनुहुन्न?
तपाईँ बोल्या बोलै गर्नुहुन्छ नि, बोल्या बोलै गर्नुहुन्छ लामाजी। त्यसैले मलाई तपाईँले न्याय दिन बोलायो भने म आउँछु, न्याय दिन्छु भन्नुहोस्।
ए मैले न्याय दिन बोलाएको होइन, मिडियाले न्याय दिन्छ सर। तपाईँ पूर्व डिएसपी भएर तपाईँले यस्तो कुरा गर्न मिल्छ?
के गर्न खोज्नुहुन्छ, के गर्न खोज्नु भएको छ भन्नु न, के गर्न खोज्नु भएको छ भन्नु न।
होइन, उहाँले सुन्नु न, तपाईँले उहाँ
तपाईँले भन्नु गर्नु, मलाई साफ साफ कुरा गरेको टाइम, तपाईँले मलाई बोलाएर के गर्न खोज्नु भएको छ?
होइन, तपाईँलाई बोलाएर केही गर्न खोजेको होइन, जस्ट तपाईँले उहाँको कुरालाई किन राख्नुहुन्छ भनेर भन्नुहुन्छ भने आउनुहोस्, तपाईँको पनि भोइस राख्नुहोस्, तपाईँले राख्न पाउनुहुन्छ त भन्नु हो।
मैले कहिले मैले तपाईँलाई उहाँको कुरा किन राख्नुभयो भनेको छैन। मैले तपाईँले मिडियामा लामाजी तपाईँको कुरा सुनिने, तपाईँले मिडियामा प्रचार गरेपछि मैले तपाईँलाई कहिले फोन गरेँ उसको कुरा किन राख्नु भनेर
होइन सुन्नु सर, तपाईँले इन्डाइरेक्टली मलाई त्यही भनिराख्नु भएको छ। होइन, अहिले तपाईँले त्यही भनिराख्नु भएको छ नि त, एकपल्ट पब्लिक गरिसक्नुभयो, फेरि पनि बारम्बार किन पर्सनली लागिराख्नु भएको छ?
गरेँ
तपाईँसँग पर्सनली मेरो के छ र?
होइन होइन हो, त्यो त त हो नि, तपाईँले मिडियामा प्रसारण गर्नु, मैले तपाईँलाई एक कल गरेँ,
कसरी? अनि होइन, उहाँ फेरि आउनुभयो त, उहाँ फेरि आउनुभयो, आउनु भएको थिएन नि हिजो लाइभमा तपाईँले सुनिहाल्नु होला, मसँगै हुनुहुन्थ्यो उहाँ, मेरो स्टुडियोमा फेरि आउनुभयो त मैले कुरा नराख्ने
फेरि आएपछि तपाईँले क्लियर गर्नु त फोनबाट म सबै कुरा भनिदिइहाल्छु नि, त्यहाँ नै बोलाउनुको कारण के हो भन्नु?
हो। अनि मैले फोन गर्दाखेरि तपाईँ कुरा गर्न सक्नुभयो त सर? तपाईँ आफै भोलि आउँछु भनेर पन्सिनु भएन, म फोनमा कुरा गर्दिनँ भोलि आउँछु भनेर भन्नु भएन।
मैले पैसा आएर होइन, हिजो त म हिजो गाडी चलाएर आएको, तपाईँले फोन गर्दा गाडी चलाएर, अहिले म अफिसमा आएर म खाली भएर फोन गरेँ तपाईँलाई।
होइन ठिक छ, खाली भएर फोन गर्छु त्यही त, तपाईँ हिजो बिजी हुनुहुन्थ्यो अथवा भन्नुहोस् न,
तपाईँलाई के कुरा क्लियर तपाईँ कौन लामाजी सुन्नु न, सुन्नु, तपाईँले उसको कुरामा क्लियर हुन खोज्या भए त फोनै काफी छ नि।
फोन काटिन्छ,
फोनमा तपाईँ ल प्रश्न गर्नुहोस् मलाई, ल म सबै क्लियर गरिदिन्छु। ल भन्नु
कस्तो क्लियर गर्ने? तपाईँ आउँछु भनेर आउनुहुन्न, तपाईँ हिजो फोन गर्दाखेरि तपाईँ कुरा गर्न सक्नुहुन्न, फोन काट्नुहुन्छ, भोलि आउँछु भनेर भन्नुहुन्छ।
होइन, तपाईँ त्यही त म त्यहाँ आउनुपर्ने औचित्य के हो? तर हो त्यही भोलि आउने भयो तपाईँलाई अहिले मैले फोन गरेको कि अब म त्यहाँ आउनुपर्ने औचित्य के हो? तपाईँ कहाँ आउनुपर्ने
औचित्य तपाईँलाई जे जे कुरा चित्त बुझेको छैन त्यही त्यही राख्ने हो। मैले के गर्ने हो र अरू?
राख्नु फोनमा राख्नु हुँदैन।
तपाईँ अनि हिजो किन नबोल्नु भएको त? फोनमा राख्नुहुन्थ्यो भनेदेखि।
हिजो गाडी चलाएर आएको थिएँ नि, तपाईँले मसँग टाइम दिनुभएको थियो, म गाडी चलाएर आएको बेलामा तपाईँको फोन उठाएको
ल ठिक छ, त्यसो भए सुन्नु, त्यसो भए अहिले एकछिन हरिजी आउनुहुन्छ, त्यो पछाडि म फोन गर्छु तपाईँलाई, उठाउनु होला, त्यो पछाडि दुईजना सँगै बसेर अनि त्यस पछाडि कुरा गर्ने के हो भनेर दुईजना
हो। तपाईँको उद्देश्य त्यति होइन, त्यो क्लियर गर्ने हो नि त।
हो, त्यही क्लियर गर्ने हो। ल क्लियर गर्ने हो।
हो क्लियर गरेर तपाईँले के निर्णय दिनुहुन्छ त?
तपाईँ अहिले
त्यो दुइटाको
मैले निर्णय दिने होइन, एक्सक्युज मी सर, तपाईँ पूर्व डिएसपी भएर के कुरा गरिराख्नु भएको छ? एक्सक्युज मी, मैले निर्णय दिने होइन।
त्यो डिएसपी भएर म चकित परिरहेको छु, म डिएसपी भएको चकित परिरहेको छु। एउटा मिडियाले एउटा केसमा एकचोटि प्रसारण गरिसकेपछि फेरि पनि त्यो मान्छे ती जाने, फेरि तपाईँ एउटै तपाईँ आफ्नो क्लियर नगरिकन किन प्रसारण गर्नुभयो?
मजाले होइन, उहाँ फेरि पनि तपाईँ श्रम विभागमा तपाईँलाई बोलाएको तर आउनु भएन भनेर उहाँहरू फोटोहरू सबै हिजो लिएर आउनु भएको थियो, उहाँले काम गरेको।
क्लियर भएर प्रसारण गरिसकेपछि त हो। म त गैर कानुनी ठाउँमा कहीँ पनि जान्नु म, त्यही भएर म श्रममा पनि नगएको।
त्यही त।
गैर कानुनी ठाउँ जसको अधिकार छैन त्यसले चाहिँ बोलाएको ठाउँ म जान्न, अधिकार भएको मान्छेले बोलाएको ठाउँ जान्छु।
ए श्रम पनि गैर कानुनी हो सर, श्रम पनि गैर कानुनी हो।
तपाईँको कम्पनी पीडितले उजुर दिने र अर्को पक्षलाई ल्याएर बोलाएर अनि त्यहाँनिर ल्याएर मानमर्दन गर्ने कार्यालय त होइन नि।
कस्तो मान मर्दन गर्ने कुरा गर्नुहुन्छ हौ सर?
तपाईँले अहिले मलाई यसरी बोलिरहनु भएको छ कि
तपाईँको ओपिनियन के छ राख्नुहोस् मात्रै भन्न खोजे हो मैले। तपाईँले मान मर्दन गर्नुपर्ने केही आवश्यक छैन।
हो, अहिले ओपिनियन त फोनबाट हुँदैन त।
तपाईँ को हो र तपाईँको मान मर्दन गर्दै हिँड्नको लागि क्या?
होइन, त्यही त गर्नु भएको छ। म फोनबाट ओपिनियन दिएपछि तपाईँको इन्फर्मेसन आयो त गयो, सबै इन्फर्मेसन आयो नि तपाईँलाई।
होइन ठिक छ। कस्तो इन्फर्मेसन आयो? केही पनि इन्फर्मेसन आएको छैन। के इन्फर्मेसन आएको छ?
तपाईँलाई फैसला हालिदिएँ मैले अहिले अदालतको, त्यो इन्फर्मेसन भयो, त्यहाँ सबै बयान छ, हरिको बयान छ, पुलिसको बयान छ। तपाईँ हेर्दै हेर्नुहुन्न, तपाईँले के को रङ चढाएको तपाईँलाई थाहा छैन। तपाईँले त्यो बयान त्यो हेरिसकेपछि त तपाईँले मलाई बोलाएर कुरा गर्नु होइन।
रङ होइन सर, रङ होइन। तपाईँ आज आउँछु भनेको भएर मैले आज वेट गरेर मात्रै बसिराखेको छु तपाईँलाई।
फेरि त्यहाँ नजानुहोस् न, त्यहाँ नजानु।
तपाईँसँग के रङ चढ्नु छ र हौ?
तपाईँ एउटा मिडिया कर्मीले, तपाईँ एउटा मिडिया कर्मी
तपाईँहरू सुन्नु न सर, सुन्नु न सर, तपाईँ जस्तो पूर्व डिएसपी भएर एउटा काम गर्ने मान्छे ठेकदार लगाउनु भएको छ, अनि ठेकदार चाहिँ रुई कराई गरेर यसरी वर्षौँदेखि विभिन्न ठाउँमा भौतारिराखेको छ भने तपाईँसँग के रङ चढाउनु के सर?
के को बस्नु?
रङ चढाउनु नि एउटा हुनु पर्यो नि।
त्यहाँ तिनजना ठेकेदार छन्, त्यहाँ तिनजना ठेकेदार छन्, उहाँको भन्दा डबल काम गर्नेले एक शब्द पनि नबोलिकन पैसा लिएर गयो।
त्यो पनि अब इन्जिनियरले अस्ति भनेको कुरा पनि सुनिहाल्नु होला अस्तिको भिडियोमा होइन।
तपाईँ सुन्नै चाहनुहुन्न, तपाईँहरूले सुन्नै चाहनुहुन्न।
अब त्यो तपाईँहरूको के हो मलाई थाहा भएन।
तपाईँ
मैले त तपाईँको कुरा पनि राखेको थिएँ, उहाँको पनि कुरा पनि राखेको थिएँ, इन्जिनियरको कुरा पनि राखेको थिएँ।
हो,
इन्जिनियरले त सिधै भनिराखेको छ, तपाईँले त त्यो काम उसको अन्डरमा आएको मान्छेलाई डाइरेक्ट पैसा दिएर चाहिँ उहाँलाई गलत देखाउन खोजिराख्नु भएको छ भनेर इन्जिनियरले अस्ति भनिराखेको छ त बकाइदा। तपाईँ रङ हुनुहुन्छ, उहाँले चाहिँ उहाँलाई
त्यो त भनेको थियो त, त्यो त तपाईँले प्रसारण गरिसक्नुभयो त, अनि किन फेरि त्यो गर्नुहुन्छ?
हो।
फेरि गरेको छ भने त सिधै तपाईँको काम प्रसारण गर्ने हो, प्रसारण गर्नुभयो।
अनि
तपाईँले यो अब कसरी गर्नुभयो, त्यहाँ कसरी थप्नुभयो, शीर्षक कसरी हाल्नुभयो, मैले त्यसलाई के तपाईँ प्रसारण गरेपछि मैले फोन गरेँ तपाईँलाई लामाजी, गरिनँ नि मैले,
होइन, त्यो फोन गर्नु भएको कुरै होइन क्या सर। जति हिजो पनि उहाँ पीडित आफै आएपछि, सुन्नु न सर, हो सुन्नु न सर, हिजो पनि पीडित आएपछि मैले तपाईँसँग कन्ट्याक्ट गरेको, तपाईँ म आउँछु भनिसकिसकेपछि मैले आजसम्म होल्ड गरिराखेको थिएँ।
गरिनँ नि मैले तपाईँलाई स्वतन्त्र हिसाबले आएपछि तपाईँको ठाउँमा म भयो भने मैले के गर्थेँ भने मैले तपाईँको ठाउँमा म यदि निष्पक्ष भएर मैले मिडिया चलाएको भए म कुरा सबै लिन्थेँ अनि उहाँलाई पठाइदिन्थेँ।
अनि तपाईँले यहाँ निष्पक्ष चाहिँ के चाहिँ देख्नुभयो सर?
अनि मलाई तपाईँलाई कतिखेर फोन गर्दा
निष्पक्ष चाहिँ के देख्नुभयो? तपाईँको भोइस मैले राखेको छैन कि होइन, तपाईँलाई मैले बोलाएको छैन कि, तपाईँलाई मैले बोल्न दिएको छैन कि, तपाईँको कुरा काटेर मैले राखेको छ कि, कसरी निष्पक्ष भयो सर?
फेरि सुन्दै सुन्नु भएन, फेरि बोला पनि हेर्नु, तपाईँ बोला पनि हेर्नु त लामाजी, तपाईँको कुरा सबै सुने मैले। तपाईँ निष्पक्ष भए म यसो गर्थेँ भनेर एक मिनट मेरो कुरा सुन्नु न। म के गर्थेँ भने म चाहिँ उसको कुरा सबै लिन्थेँ अनि मलाई तपाईँ चाहिँ म भइदिए मैले तपाईँलाई फोन गर्थेँ।
भन्नु
फेरि एउटा कुराहरू क्लियर गर्नु पर्यो, तपाईँलाई कतिखेर फोन गर्दा ठिक हुन्छ भन्थेँ मैले। अनि मैले जवाफ पाउँथेँ यतिखेर गर्नुहोस्, त्यतिखेर मै फोन गरेर सबै कुरा लिन्थेँ। अनि मिडियाको मान्छेले एनालाइसिस गरेर अनि प्रसारण गर्ने हो।
होइन, ठिक छ, हामीले त तपाईँले सुन्नु न सर,
त्यहाँ चाहिँ श्रममा किन जानु भयो, तपाईँले एउटा प्रश्न गर्नुभयो नि मलाई, तपाईँले एउटा प्रश्न गर्नुभयो श्रममा किन जानु भएन भने, त्यो त श्रमले नै बुझ्छ नि किन म गएन भनेर। तपाईँले प्रश्न गर्नुभयो नि मलाई हिजो, श्रममा किन जानु भएन तपाईँ भनेर, मैले पनि तपाईँलाई रेकर्ड गरेको छ। भनेपछि तपाईँ श्रममा म किन गएन भनेर श्रमको अधिकारीमाथि चाहिँ तपाईँले चाहिँ उसको चाहिँ कर्तव्य पालनाको प्रश्न उठाउनु भयो, मलाई त्यसको चाहिँ प्रश्न चिन्ह गर्नुभयो नि। भनेपछि त्यसैले यी कुराहरूलाई नगर्नुहोस् तपाईँ।
तपाईँलाई उसको सुन्नु न सर, जब पीडित
श्रममा म जाने नजाने अनि म अदालत जाने नजाने तपाईँको विषय भयो नि, तपाईँले त उसले भने कुरोलाई सत्य तथ्य के रहेछ भनेर मसँग मलाई ठन्डा दिमागले टाइम दिएर सबै इन्फर्मेसन लिएर दुईटालाई तपाईँले एनालाइसिस गरेर प्रसारण गर्ने हो।
ए सर, मैले त्यही नै गरिरहेको छु, एनालाइसिस गरेर मैले निचोड निकालेर म गर्दिनँ।
हो, त्यो बेला तपाईँले जब
तपाईँले जे बोल्नु भएको छ त्यही कुरा र तपाईँको अपोजिटमा जसले जे बोलिरहेको छ त्यही कुरा मैले गरिरहेको छु कि।
तपाईँले उसलाई फोन दिने भने त तपाईँले उसलाई फोन दिने भने त तपाईँ आफू क्लियर हुन खोजेन नि।
एउटा कुरा है, तपाईँ जतिको मान्छेले आफ्नो व्यवहार क्लियर हुनु भनेदेखि आज अरू पनि त धेरैजना डिएसपीहरू थियो होला नि त, किन चाहिँ ऊ त्यसरी तपाईँ समक्ष त्यसरी आइरहेको छ त?
ल व्यवहार क्लियर हुन व्यवहार क्लियर हुन त मैले उसलाई फार्ममा बोलाएँ, उसको इन्जिनियरलाई बोलाएँ, मेरो इन्जिनियरलाई राखेँ, अनि त्यहाँ बरु 10-20 लाख बढी लैजाऊ, आज यी सिद्ध्यौ भनेर दिनभरि बसेँ। त्यसपछि 3 बजे ऊ बाहिर कहाँ फोन गर्यो, उसले फोन गरिसकेपछि त्यहाँ नबस आऊ भनेर भन्यो। ऊ फुर्क उठेर हिँड्छ, उसको श्रीमती पनि त्यहीँ छ, उसको श्रीमतीले मेरो श्रीमतीसँग माफी माग्यो, मेरो बुढा यस्तो अप्ठ्यारो छ, माफ गर्नुहोस् है, तपाईँलाई धेरै तनाव दियो, अब हेरिगयो के गर्नु, आज मिलेर गए भए राम्रो हुन्थ्यो भने उसको श्रीमतीले पनि भन्यो।
हो, यो तपाईँले भनेको कुरा सत्य हो। त्यो श्रीमतीले बुढा नै गलत छ भनेर भने हो। म अहिले फोन गरेर सोधौँ उसको श्रीमतीलाई।
होइन, म रिकर्ड गरेर, रिकर्ड म मात्रै छैन, त्यहाँ मेरो इन्जिनियर पनि छ, त्यहाँ अर्को त्यो मेरो स्टाफ पनि छ, सबैजना छ नि। त्यो भएको अनि त्यति भनेर ऊ काठमाडौँ आयो। अनि आएपछि कुन पार्टी कार्यालयमा गयो, फेरि त्यहाँबाट मलाई 5-7 दिन तङ गर्यो, फेरि अर्को पार्टी कार्यालयमा गयो, त्यहाँ गएर तङ गर्यो, अनि त्यसपछि एउटा बिओ पोस्टमा निकाल्यो, फेरि त्यसपछि चिउला आएर बस्यो, फेरि अर्कोमा निकाल्यो, फेरि त्यसो तपाईँ कहाँ पुग्यो। त्यसपछि अब म कति ठाउँमा काम छोडेर यही कुरामा गयो हेरिरहेको म।
त्यसो भए तपाईँले के पैसा दिइसक्या हो उसलाई?
अब मेरो ठाउँमा भयो भने
पैसा दिइसकिसक्या हो?
पैसा 52 लाख, किनभने त्यो जुन त्यो हाम्रो इन्जिनियरले गरेको इस्टिमेसनमा 3 करोड 4 लाखको उसले काम भएको छ, 3 करोड 28 लाख भएको थियो, 12 लाख उसले हजुर यो हालिदिउँ भनेपछि 3 करोड 4 लाख काम भएको छ, 3 करोड 4 लाख काममा 3 करोड 92 लाख लैसकेको छ।
अनि उसले त 6 करोड 7 करोडको कुरा गरिराखेको छ, 3 करोड त त्यो एडभान्समा लिएको रे त उसले त।
अब त्यही त तपाईँले अब तपाईँ उसलाई अगाडि राखेर कुरा गर्दा तपाईँले भेट सुन्नुहुन्न नि। अनि अहिले तपाईँले मलाई जे क्लियर गर्नु त्यसको सबै भन्नुहोस् नि।
होइन, यस्तो भइराखेको छ क्या सर। मैले तपाईँले दुवैजनालाई सँगै राख्नुको कारण अथवा फोन गर्दाखेरि पनि उसलाई गर्नुको कारण यस्तो यता सुन्नु सर, होइन किन हुँदैन सर?
सँगै सँगै काहीँ पनि हुँदैन मिडियामा।
अब तपाईँले भनेको कुरा उसले ठिक होइन भन्छ, उसले भनेको कुरा तपाईँले ठिक होइन भन्नुहुन्छ भनेपछि दुवैजनाको सँगै कुरा आउनु परेन।
त्यो दुवैको कुरा तपाईँले सुनेर तपाईँको ब्रह्मले जे देख्छ अनि त्यसलाई लेख्नु हो नि त।
सुनेर कसरी हुन्छ सर? सुनेर त मैले ल तपाईँको कुरा सुनेर तपाईँले भन्नुभयो अझै बढी मैले दिएको छु भनेर, होइन?
तपाईँले मेरो कुरा पुरा सुन्नु भएको छैन नि, मेरो कुरा अहिले सुन्नु भएन, फेरि तपाईँ डाइभर्ट हुनुभयो नि।
सुन्नु सर, सुन्नु सर, होइन सुन्नु न, अहिले पनि सुने मैले, अस्ति नै पनि सुनेकै हो। अस्ति सुन्दा पनि तपाईँले बढी लगाएको छ उसले पैसा।
अनि तपाईँ सुनेको छैन, जुन 20 कुरा सुन्नुभन्दा अगाडि नै तपाईँ टेम्परमा गइसक्नुहुन्छ। 20 कुरामा भन्दैछु नि 52 लाख बढी गयो होइन,
होइन, त्यो ट्याम्परको कुरो होइन क्या सर, तपाईँको कुराले गर्दाखेरि यो कुरा आएको हो होइन। जस्तो मैले भन्न खोजेको सुन्नु हो, सुन्नु न, तपाईँले भन्नुहुन्छ 52 लाख बढी गएको छ भनेर, अर्को भन्छ मेरो 5-6 करोड लिन बाँकी छ भनेर।
52 लाख बढी गइसकेको छ। हजुर,
अब तपाईँले दुवैजनालाई नराखिकन त्यहाँ कुरा निस्किन्छ त?
अब मलाई 2 मिनट सुन्नु न, 2 मिनट होइन, यो चाहिँ भोलि सयौँ ठाउँमा गएर त मैले यो सबैजना क्लियर गर्न सकिँदैन नि, टाइम छैन।
मलाई त मैले त देखेको छैन नि त, मैले देखेको छ र।
मेरो त ब्याङ्कको लोन तिर्नुपर्छ, म कृषिमा केही काम गरौँ भनेर बुढेसकालमा लागेको मान्छे हो।
होइन, त्यो आफ्नो त प्रब्लम धेरै होला।
अब सुन्नु, 2 मिनट सुन्नु न, 2 मिनट।
अब उहाँको पनि, उहाँको झन् त्यो सामानहरू ल्याएकै पैसा तिरेको छैन, कामदारहरूको पैसा तिरेको छैन भनेर भौतारेर कुदिराख्नु भएको छ सर। त्यस्तो तनाव त सबैको होला नि।
तपाईँले उसको कुरा सुनिसकेको छ नि, उसको कुरा मलाई नभन्नुहोस् न।
होइन, तपाईँलाई त भन्नु पर्यो नि त सर, तपाईँसँग रिलेटेड कुरा हो त, तपाईँलाई नभनेर मेरो मात्रै मनमा कुरा राखेर त कहाँ भयो त सर?
तपाईँले भन्नुभन्दा अगाडि मलाई सबैजनाले भन्छ।
तपाईँलाई त सुनाउनु पर्यो नि उसको प्रब्लम के के छ, उसले के के भनेको छ भनेर।
अब म बोलौँ ल, उसो मलाई सुनाउनु, म बोल्छु।
भन्नु न, भन्नु।
मेरो काम सिद्धिएको एक महिना पछि उसले 5 करोड 70 लाखको बिल पेस गर्यो, भ्याट बिल। मसँग सबै भ्याट बिल छ। कति 5 करोड 70 लाखको भ्याट बिल पेस गर्यो।
पेस गरेपछि मेरो इन्जिनियरले नापेर जाँच गर्दाखेरि 3 करोड 40 लाखको आयो। मैले के भने तपाईँको यो पैसा बढी आयो हरिजी भनेर भने। भनेपछि उसले होइन नापौँला केही छैन दाइसँग म बढी लिन्न, यत्रो वर्ष काम गरेको भयो, बढी भए मिलाउँला दाइ भनेर हामी कुरा गर्दै थियौँ। कुरा गर्दै गरेपछि अनि उहाँले फेरि एक दिन अपदर त्यो इन्जिनियर लिएर मेरो फार्ममा पुग्नुभयो दसैँ अगाडि। मेरो फार्ममा जुन त्यो चौधरी इन्जिनियर आए, आएपछि म त्यो दिन त्यहाँ काठमाडौँ आउनु पर्ने, मलाई पहिला खबर गरेर आएन। नआएपछि के भने मैले मेरो इन्जिनियरलाई सोधेँ। सोधेपछि अनि त्यहाँ उहाँहरू आउनु भएको छ, तपाईँ पनि आइदिए हुन्थ्यो भनेको। अब मलाई पहिला भनेको छैन, अहिले उहाँहरूले नापेर फाइनल बिल पेस गर्नुहुन्छ, अनि त्यसपछि हामी आएर हेरौँला भन्यो उसले। मैले उनीहरूकै अगाडि फोन गरेको गेटबाट। त्यहाँ कुनै उद्देश्य, म त काम गरेर खाने मान्छे, मलाई कसैले मारेर खानु छैन, उसको पनि उद्देश्य थिएन होला। तर अहिले के भयो भने उसको खर्च धेरै ठाउँमा भयो जस्तो लाग्यो। सुन्नुहोस् है, त्यसपछि अनि उसले नाप्दा त्यस्तो गर्ला जस्तो लागेन। मेरो त्यहाँ तिनवटा काम भएको छ। एउटा 5 करोड 48 लाखको नवबुद्ध कन्स्ट्रक्सनले गरेको छ, एउटा तामाघाटले 1 करोड 70 लाखको गरेको छ, अनि हरिको 3 करोड 40 लाखको काम भएको, जम्मा 10 करोडको भित्रमा काम भएको छ, जम्मा काम भएको छ। त्यसपछि उहाँले के गरिदियो भने मैले त्यस्तो गर्छ भन्ने जस्तो लागेको थिएन। मलाई पनि मिस्टेक के भने त अब त्यो इन्जिनियर चाहिँ हेर्दा यङ थिए, राम्रै थिए, तर उसको गल्ती भएन, किनभने उहाँले अरूले बनाएको सामान पनि घर पनि मैले बनाएको हो नाप्नुपर्छ भनिदिनु भएछ, इन्जिनियरले नापिदियो। हेर्नुहोस् है, हो त्यो नापेपछि त दुईटा, अनि त्यसपछि उहाँले 5 करोड 70 लाखको भ्याट बिल आफैले पेस गरेको छ काम सिद्धिएपछि। अनि एक वर्ष पछाडि 9 करोड 3 लाखको बिल बनाएर पेस गरेको थियो एक वर्ष पछाडि। अनि त्यो बिल बनाउनु एक महिना लाग्यो उहाँको। मतलब त्यो थाहा पाए म त्यो बिल बनाउन अगाडि रोक्थेँ, म बोलाउँथेँ उसलाई। अनि पेस गरेपछि म उता नवलपरासीमा गएको थिएँ, एउटा साथीको पोल्ट्री फार्म हेरिदिनु पर्यो भनेर। त्यो बाटोमा फोन आयो कि ल 9 करोडको बिल लिएछ दाइ, अब त म चुम्लाएर बस्दिनँ, म ठिक पार्छु, यसको चाहिँ म अब चाहिँ पैसा चाहियो मलाई भनेर फोन गरेँ। ए मेरो अफिस आएर छोडिदिनु हरिले म नवलपरासीमा थिएँ।
कसले चाहिँ फोन गरे?
म फोन गर्दा मैले के भने त्यो तपाईँले जे निस्किया छ तपाईँले बढी हालेर पनि भन्ने कुरा भएन, मैले बनाएको कुरा त्यो छ, तपाईँले बनाएको कुरा त्यही छ, मैले नदिने कुरा भएन, भएको पाउनुहुन्छ, त्यो तपाईँले जे बनाए पनि त्यो बनाएको मेरो अफिस आएर छोडिदिनु भनिदियो। अनि म 2 दिनपछि अनि आएर हेरेको त 9 करोड 3 लाखको छ। अब हेर्नुहोस् है, अनि त्यसपछि फेरि मैले अनि इन्जिनियरको ग्रुपलाई लगेर के गरेँ भने अब यो त लट्टा लाग्ने कुरा आयो हेर्नुहोस् है। अब तपाईँले अहिले एउटा कुरा, यो अहिलेको बिलको कुरा यो भन्दा तपाईँ अहिले के कुरा सामानको पैसा भन्नुभयो, मैले उसलाई काम सुरु गर्नुभन्दा अगाडि 20 लाख एडभान्स, उसँग 10-20 लाख पनि खातामा पैसा छैन, हुने मान्छे होइन। दाइ मसँग पैसा छैन, म त सानो ठेकेदार हो, तपाईँको यो बङ्गुरको खोर चाहिँ बनाउनलाई मसँग पैसा छैन, 20 लाख एडभान्स दिएर सामान झार्नु पर्यो भने 20 लाख दिएर हरेकचोटि सामान ल्याउँदा मैले नै पैसा दिएर सामान ल्याइदिन्थेँ। अनि जुन कामदारहरू उहाँ बस्थे, लकडाउन थियो, हरि काठमाडौँमा बस्थे, मैले उहाँ उनीहरूको खानाको लागि एडभान्स मैले दिने हो, तर उसले हिसाबमा राख्थ्यो। हेर्नुहोस् है, त्यसै गरी काम सम्पन्न गरेको। अब त्यहाँ तपाईँलाई एउटा मात्रै कुरा म भन्छु, त्यो जुन त्यो चाहिँ के अरे कम्पाउन्ड वालले चाहिँ नि हातैले लेखेर दिएको 54 लाख प्लस भ्याट भनेर, सबै फेरि यो चाहिँ फेन्सिङको यति, काँडावाल तारको यति, यसको यति, वालको यति, सबै लेखेर दिएको छ।
हो, त्यो चाहिँ कस्तो रहेछ भने सर होइन?
पढ्नु तपाईँ पढ्नु, म भनेपछि तपाईँ प्रश्न सुन्नु, तपाईँ कुरा सुन्नु पऱ्यो नि मेरो कुरा।
ओके ओके, ल भन्नु।
अनि त्यसपछि मैले हुन्छ भने अनि उसले लेखेर दियो मेरो अफिसमा, तपाईँ फेरि पछि कुरा चेन्ज गर्नुहुन्छ, लेखेर दिनुहोस् भने लेखेर त्यो 54 लाख प्लस भ्याटको चाहिँ नि उसको अहिले 1 करोड 58 लाख प्लस भ्याट आएको छ। अब बङ्गुरको खोर त्यस्तै 67 लाखमा बङ्गुर खोर त कागजै गरेको छ। त्यसमा उहाँले के गरेको छ भने अहिले 1 करोड 87 लाखको बनाएको छ। अब मेरो पीडा हेर्नुहोस्, मेरो पीडा के हो भने त्यो 1 करोड 20 लाखमा जस्तो अहिले मेरो चाहिँ ब्रोइलरको चाहिँ अटोमेटिक भेन्टिलेटेड प्लान्ट मैले जर्मनबाट ल्याएको ब्रोइलर कुखुराको, त्यो जम्मा 1 करोड 50 लाखमा त्यो 15,000 स्क्वायर फिटको जर्मनले नै ल्याएर फिट गर्थ्यो।
हजुर
उसले बङ्गुरको पनि हामी बनाइदिन्छौँ, हाम्रो यस्तै छ भनेको थियो।
हजुर।
1.5 करोडमा बङ्गुरको चाहिँ जर्मनको अटोमेटिक दाना पनि आफै जाने, पानी पनि आफै जाने, भित्र टेम्परेचर पनि मेन्टेन हुने प्लान्ट चाहिँ दिन्थ्यो। यहाँ हरिले 67 लाखमा बनाउँछु भनेर मसँग फेरि त्यो नक्सा बनाएर दिएको थियो, यस्तो यस्तो हातैले बनाएर दिएको थियो।
उहुँ,
त्यो दिएपछि मैले अब आधी फरक पर्यो।
भनेपछि यी नेपालमै बनाउँछ, नेपालको काम पनि हुन्छ, एउटा यो यहीँबाट हेरौँ त भनेर मैले उसलाई क्यान्सल गरेको थिएँ। अब अहिले त्यस जम्मा फेरि 8,000 स्क्वायर फिटको छ भनेपछि उहाँ 15,000 स्क्वायर फिटको 1.5 करोडमा जर्मनबाट बनेर आएको सामान फिट गरेर बनाएको छ। भनेपछि मेरो कुरा एउटा नेपालमा केही गरौँ, कृषि नभइकन देशको विकास हुँदैन भनेर मेरो अब बाँकी जीवन कृषिमै लाग्छु भनेर गरेपछि फेरि ब्याङ्कको लोन हो, उहाँले जे गरेर जुन योजना दिएको छ त्यही योजना मैले ब्याङ्कमा पेस गरेको छ।
हुन्छ।
ब्याङ्कले त्यही अनुसारको चाहिँ 70% लोन पास गरेको छ। म त्यसरी काम गरेका मान्छे। अनि मलाई चाहिँ झन्डै अहिले 1-1.5 वर्ष भयो सयौं ठाउँमा। अब तपाईँलाई मैले अहिले एकदम 4-5 दिन सबै देखाएर कन्भिन्स गरेर तपाईँ भित्र त्यही कन्भिन्स भयो भने उसले फेरि तपाईँको यहाँ छोडिदिन्छन्, फेरि अरू ठाउँमा जान्छन्। मेरो यो पीडा भएको भएर म विशेष अदालतमा गएको। हेर्नुहोस् यसमा अब अनि ऊ पनि थियो अस्ति, उसको श्रीमती पहिलोचोटि अस्ति त्यहाँ जानुभएको गएपछि मैले सबै कुरा भने, म एउटा गरेर खाने मान्छे, ऋण तिर्नुपर्छ, म फेरि कमाउन धनी हुन बस्ने भए त म काठमाडौँ घरलाई भाडा लाएर तास खेलेर बस्थेँ होला नि त। होइन, यो देश बनाऊ, यहाँ जन्मेको चाहिँ काम गरौँ भनेर म काममा लागेँ। मेरो श्रीमतीले 18 घन्टा, मेरो श्रीमतीलाई 18 घन्टा काम गर्छ, म 18 घन्टा काम गर्छु, मेरो छोरो 18 घन्टा काम गर्छ। अनि यसरी काम गरेको हरिजी, तपाईँ फेरि यस्तो 20-21 वर्षमा म तपाईँलाई काम दिँदै आएको, त्यो बेला 5-10 लाखको काम हुन्थ्यो, मैले 1-2 लाख बढी हाले पनि वास्ता गर्ने थिएन। अहिले काम ठुलो भयो, अनि उहाँलाई अब उहाँले चाकहाँ खर्च गर्दै गयो, अनि कसैले म उठाइदिन्छु चिन्ता नमान्नुहोस् भन्दै गयो, उहाँको मनोबल बढ्दै गयो। यसो गरेर म चाहिँ एकदम पीडामा परेँ भनेपछि उसको श्रीमतीले माफी मागे। अनि श्रीमतीकै शब्द हेर्नुहोस्, उहाँले के भन्यो भने यो त कस्तो रहेछ भने पहिला गाडी भनेर गाडी बेच्ने, एउटा पैसा लिने, अनि चक्काको छुट्टै, अनि सिटको छुट्टै, स्टेरिङको छुट्टै ल्याए जस्तो गरेछ हाम्रो बुढाले भनेर यही कुरा भनिन् उनले।
त्यसो भए यही कुरा अहिले उसको श्रीमतीसँग बुझ्दाखेरि पनि यही कुरा आउँछ होइन सर?
उसकै रिटर्न त गरिदिनु
त्यसो भए
होइन, अब त आउँछ आउँदैन मेरो हातमा छैन नि त। तपाईँले भनेको कुरा के अरे, तर त्यो अरू सुन्ने मान्छे पनि, मेरा मान्छे इन्जिनियर पनि छन्, त्यो अर्को इन्जिनियर पनि छ। मैले चाहिँ तपाईँको यो इन्जिनियरिङको मलाई पहिला थाहा थिएन, इन्जिनियरहरूको अदालत हुँदो रहेछ, इन्जिनियरहरूको आर्बिट्रेसन भन्दो रहेछ, त्यो अदालत हुँदो रहेछ। अनि त्यो अदालतको मान्छे पनि मैले अब त बुझ्दै जानु पऱ्यो नि के के रहेछ भनेर, लास्टमा फैसला गर्ने चाहिँ इन्जिनियरको अदालत हुँदो रहेछ। अनि म त्यहाँको न्यायाधीशमा काम गर्ने पनि एकजनालाई आउनुहोस् तपाईँ हेरिदिनुहोस्, तपाईँ सुन्नुहोस् भनेपछि मलाई उनले के भन्छ, तपाईँले पनि काहीँ नउलाई चाहिँ सच्याउनु भयो कि होइन, आउनुहोस् हेर्नुहोस् भनेपछि उहाँसँग गरेको हो उहाँको मेसेज
ओके, होइन, अब एउटा कुरा है, म सुन्नु न सर, अब तपाईँको कुरा राख्नुभयो होइन, अब तपाईँले भनेको कुरामा के के कुरामा उहाँले चाहिँ विवाद निकाल्नु भएको छ अथवा के के कुरा चाहिँ अपोजिट गर्नु भएको छ भनेर म भन्छु है तपाईँलाई, सुन्नुहोस् है।
मसँग होइन हो।
जस्तो सुरुमा तपाईँले जुन त्यो 5 करोडको कुरा गर्नुभयो होइन, 5 करोड कतिको कुरा गर्नुभयो, पछि 9 करोड निकाल्यो,
भ्याट बिल, उसले भ्याट बिल हालेको छ, उसले 5 करोड 70 लाख।
हो, अनि पछि 9 करोडको 9 करोड
उहाँले नै भ्याट बिल हालेर काटेपछि एक वर्ष पछाडि फेरि 9 करोड 3 लाख, 5 करोड 70 लाख पनि बढी भयो भनेर उसले स्वीकारेछ।
हो। अब सुन्नु है, अब त्यसमा चाहिँ उहाँले के भन्नु भएको छ भने हामीले त देखेको छैन नि त तपाईँहरूको कारोबार, मैले दुईजनासँगै राख्नु खोजेको कारणै त्यही हो क्या सर, बुझ्नु भएन? मैले तपाईँहरूको जज गर्न सक्दिनँ क्या होइन, म त्यो निकाय पनि होइन, तर जस्ट क्लियर हुनको लागि पनि तपाईँको भनाइ र उहाँको भनाइ बाजिराखेको छ क्या यहाँनिर, बुझ्नु भएन? अब जस्तो उहाँले के भन्नुभएको छ भनेपछि तपाईँले पहिला जुन किसिमले एउटा ठेक्का दिनुभएको थियो अथवा उहाँले ठेक्का लिनु भएको थियो नि, त्यो प्राइस अनुसारको जुन तपाईँले अघि भन्नुभएको थियो आफैले लेखेर दिनुभयो भन्ने कुरा गर्नुभएको थियो नि, त्यो लेखेर दिएको चाहिँ नर्मल्ली कति कति पर्छ भन्दाखेरि इस्टिमेट मैले लेखेर दिए हो उहाँलाई होइन, इस्टिमेट लेखेर दिएको हो। त्यसमा त अब उहाँले पछि जस्तो क्वालिटीको कुरा आउँछ होइन, अनि त्यस पछाडि जुन पछि चाहिँ तपाईँले दामहरू थपिँदै गयो, जस्तो 5 करोडबाट 9 करोड पुग्यो एक वर्षमा भनेको कुरा चाहिँ पछाडि उहाँले धेरै संरचनाहरू बनाउन लगाउनु भयो होइन, त्यसमा थपेर लाउनु भयो।
होइन, त्यो काम फेरि तपाईँले एउटा मैले मिसअन्डरस्ट्यान्डिङ भएछ। काम सिद्धिएपछि उहाँले 5 करोड 70 लाख, त्यसपछि उहाँको सिन्का पनि हालेको थिएन नि त्यहाँ त, मैले उहाँलाई त भित्र छिर्नै दिएको थिएन नि। त्यहाँ चाहिँ जुन काम सिद्धियो, काम कहिले सिद्धियो भने अहिले चाहिँ 78 साल भयो भने 77 सालको तिहार, यो जुन लक्ष्मी पूजाभन्दा अगाडिदेखि उहाँको काम सिद्धियो, उहाँका मान्छे सबै छोडेर आए। अनि 77 सालको लक्ष्मी पूजादेखि हो। त्यो बेलामा उहाँले काम सिद्धिएको पछि एक महिनाभित्र अनि तपाईँको 5 करोड 70 लाखको भ्याट बिल दिएँ मलाई। अनि मैले के भने भने यो भ्याट बिल बढी भयो, किन इस्टिमेसन त हुन्छ नि तपाईँको, कतिवटा घर बने त्यसको चाहिँ स्क्वायर फिटको कतिले हुन्छ, त्यसमा सेडहरू उसले बनाएको आरसिसीको बिल्डिङ होइन, त्यसमा चाहिँ अर्को मेरो तामाघाटकोले स्क्वायर फिटको 200 चाहिँ 2400 गरेको छ।
अनि उहाँले चाहिँ 224 मा उसले मलाई के भन्थ्यो भने तामाघाटले बनाउन थालेपछि दाइ म त झन् पुरानो मान्छे तपाईँको, म अरूको भन्दा त कमै गर्छु नि भनेको थियो होइन। उहाँले 370 को दरले त्यो हालेको छ होइन। अनि उहाँ 224 ले गरेर तपाईँले यसो नगर्नु न हरिजी, अनि चाहिँ दाइ कहाँ त्यस्तो हुन्छ भन्नु भने त्यो म छलफल गर्दा गर्दै एक वर्ष गयो हेर्नुहोस्, किन उहाँले चाहिने भन्दा बढी त लैसकेको थियो। 3 करोड चाहिँ 40 लाखमा 3 करोड 52 लाख त पहिले लैसक्नु भएको थियो हेर्नुहोस्। लैसकेपछि उहाँ त्यो छ जति आए पनि अब त नाफाको बढी कुरा हो। अनि त्यसपछि त्यही कुरामा थियो, अनि 5 लाख चाहियो भन्ने, यो चाहियो भने दाइ यति हो पछि काम गर्दै लाने भने, त्यसो गरेर मैले त्यसो भने विश्वासले उसलाई दिन थालेँ। अनि मुङ्सिर यो जुन मैले पनि 3 करोड 40 लाखको चाहिँ त्यो यो जुन लास्ट गरेको भने फेरि इन्जिनियरको ग्रुप लिएर गएर पछि फरक नपरोस् भनेर गएर सबै 7-8 दिन बसेर जमिनको जग खनेर जगदेखि नापेर सबै फोटोहरू निकालेर 3 करोड 40 लाख आयो। त्यो आउनु अगाडि जुन कागज तपाईँ कहाँ गएको छ नि बढी भयो भने दिउँला भनेर, त्यो 3 करोड 40 लाख आउनुभन्दा अगाडि उहाँले मलाई मेरो छोराको व्रतबन्धको के अरे बिहेको बेला थियो मुङ्सिरमा, मलाई ब्ल्याकमेल गर्यो। मलाई त्यही 4-5 दिन अगाडिदेखि फोन गरेर तपाईँको जन्ती रोकिदिन्छु म, बेद गरिदिन्छु म बाटोमा रोकेर भनेर भनेपछि अनि उहाँले के तपाईँलाई के चाहियो, मेरो त्यो ऊ भइसकेपछि त रेट आइहाल्छ, रेट आएपछि म दिइहाल्छु दिनुपर्ने रहेछ भने, किनभने म त्यहाँभित्र जग उसले 7 फिट खनेको छ भने अब त्यहाँ अब नखनिकन त विवाद गर्नु भएन नि, मैले त खनेर हेर्नु पऱ्यो नि त। भनेपछि हो त्यो खन्नु पर्यो, त्यो सबै गरेर मान्छे निकाल्दैछ, निकालेपछि आइहाल्छ भने मलाई अहिले चाहिँ 30 लाख 90 भएन भने। अनि मैले त्यो कागज के गरेँ भने उहाँले नै स्वीकारेको छ नि त, मेरो मूल्याङ्कन आइसकेपछि बढी भयो भने फिर्ता दिने गरेर लगाइहाल्थ्यो 30 लाख। उहाँको 9 करोड हो भने त्यो काज गर्दैन नि, बढी भयो भने फिर्ता दिन्छु, कम भयो भने लिन्छु भनेर कागज गरेर पैसा लिएर गयो 30 लाख।
त्यही त। अब यसमा नि जस्तो उहाँले पैसा लिनै थिएन भने उहाँ चाहिँ किन यसरी लगातार तपाईँको पछि लागिराख्नु भएको छ त एउटा कुरा?
तपाईँ कहाँ त अहिले होइन, उहाँले मेरो के एउटा विकनेस सम्झाएर रहेछ भने जस्तो पहिला 12 लाखको गऱ्यो भने म 12 लाख धेर भएन, कहाँ हुन्छ दाइ यो दिनु पर्यो नि भने 4-5 दिन आएपछि मैले दिने गरेको थिएँ। त्यो 2 लाख 1 लाखमा गरी खाने मान्छेलाई मैले गरेर केही छैन भनेर। अहिले उहाँलाई के लागेको छ भने म अलि हल्ला गरेपछि, मिडियामा गएपछि अथवा कोही गुन्डालाई भनेपछि अथवा कहीँ गएपछि यसले त खुर्क दिइहाल्छ, यसमा पैसा छ भन्ने उहाँलाई लागेको रहेछ। 2-4 लाख हो भने मैले केही छैन। अस्ति पनि मैले उसको श्रीमती पनि ती थिइन्, उहाँले के भने दाइ यो मिलाइदिनु घरिघरि आएर काम छैन भनेपछि अनि त्यो अर्को इन्जिनियर जुन त्यो आर्बिट्रेसनको मान्छे इन्फर्मल हिसाबमा उहाँले चाहिँ मेरो बुझ्नलाई जानुभएको। अनि उहाँले के भन्यो भने उनको श्रीमती पनि त्यही थिइन्, 10-20 लाख बरु गोविन्दजी आज चाहिँ तपाईँले सोचे भन्दा बढी गयो भने जुन 3 करोड 40 लाखमा 10-20 लाख बढी गयो भने पनि केही भएन, यसलाई सिधाइदिन हामी कोसिस गरौँ भन्ने हुन्छ। ऊ हरि पनि केही छ। अनि त्यसो भनेपछि अनि मैले केही छैन ल भनेपछि अनि उनीहरूले के गर्यो भने तपाईँले बङ्गुरको फोहोरमा यति पैसा लागेको ल तपाईँ कति हो भन्नुहोस् भने हरिजीले कि भनेपछि उहाँले बोल्दै बोलेन, लास्टको कुरा भन्नु तपाईँलाई लास्ट बोल्दै बोलेन। नबोलेपछि हरिजी भन्नुहोस् न भनेपछि अनि त्यो कोठाबाट बाहिर निस्केर एक ठाउँ फोन गर्नुभयो। त्यो फोन गरेपछि त्यहाँबाट चाहिँ के भन्यो हामीले त सुनेको छैन, ल म हिँडेँ भनेर श्रीमती पनि त्यहीँ हुनुहुन्छ, उहाँको इन्जिनियर पनि त्यहीँ छ, उहाँको काम गर्ने मान्छे पनि त्यहीँ छ, मैले अरू दुईटा ठेकेदार पनि लिएर गएको थिएँ कि त्यो दिन। त्यहाँ अहिले फरक केमा परेको छ भने कसरी त्यत्रो पैसा आयो त भनेपछि अर्कोले गरेको पनि उहाँले हाल्यो।
तर फेरि यसमा सुन्नु न सर, सुन्नु न, तपाईँले रेटको कुरा गर्नु भएको छ नि, जुन रेटको कुरा तपाईँले चाहिँ त्यहाँ चलेको रेट अनुसार दिन्छु भनेर भन्नुभएको थियो अरे।
अनि अर्को रेट चाहिँ सरकारी रेट हाल्यो उहाँले। होइन, त्यो चाहिँ त्यो उहाँले कतिखेर त्यही तपाईँसँग रेकर्ड गरेको त्यही रेकर्ड गरेको हो। त्यो मेरो फार्ममा एक दिन एक बस मान्छे लिएर जानुभएको थियो, युट्युबको पत्रकार अथवा के के मान्छेहरू थिए, एक बस लिएर जानुभएको रहेछ, प्ले कार्ड पनि लिएर जानुभएको रहेछ। एक वर्ष यो चाहिँ दसैँ अगाडिको कुरा हो हेर्नुहोस्। अनि लिएर गएको म गेट बाहिर बसिरहेको बेलामा मान्छे हरार आए। अनि आएपछि त्यहाँ चाहिँ मैले 1-1.5 घन्टा सबै तपाईँलाई भनेको थिएँ, सबै कुरा भनेपछि उहाँहरूले चाहिँ नि अनि के भने भने यो त तपाईँले हामीले अलिक मिस्टेक भने त तपाईँ पैसा दिनुहुन्छ नि, तपाईँको नाप आएपछि दिनुपर्ने भयो भने दिनुहुन्छ नि भने म दिनुपर्ने भए दिन्छु भन्ने मैले। अनि कति दिनुहुन्छ भन्दाखेरि त्यहाँ के छ कति गरेर बनाएर कति दिनुहुन्छ भनेपछि दिनुपर्ने कुरा त दिन्छु नि। अनि मैले त अब त्यसरी कुरोलाई हो, उहाँले लेखेर दिएको कुरोलाई नमानेर बाहिर त्यो रेकर्ड गरेको, त्यो पनि एउटा मान्छेको तनावमा लिएर आएको। अब म फार्ममा बसेको मान्छे, तपाईँ एक बस मान्छे प्ले कार्ड सहित अनि क्यामेराहरू चाहिँ झन् 20वटा क्यामेरा थियो, सबैले त्यो मैले भने खिचिराखेको थिएँ। अनि मैले सबै कुराहरू त्यो चाहिँ दसैँ अगाडि नौरथा अगाडिको हेर्नुहोस्, घटस्थापना हुनु अगाडिको कुरा हो। मान्छे त्यहाँदेखि नै यो एट्याकहरू भइराखेको। त्योभन्दा अगाडि धुर्खेलमा पनि एक बस मान्छे लगाएर त्यहाँ त्यो के अरे एसपी अफिसमा चाहिँ त्यहाँ चाहिँ गरेर मलाई त्यहाँबाट फोन गराएर अनि त्यसपछि अब म त्यहाँ जाने गएर जस्तो तपाईँको 1 बजे उसले मान्छे टन्नै लिएर आएर तपाईँले मेरो कुरा सुन्नु अनि उसको कुरा सुन्नुभयो, अनि तपाईँले भने न्याय, तपाईँले भने त आदेश त न उसले मान्छ मान्दैन नि, आदेश दिने हो भने तपाईँ आफू न्युजमा क्लियर हुनलाई चाहिँ मैले अहिले सबै कुराहरू भने।
सुन्नु न सर, तपाईँले त भन्नुभएको छ होइन, अब यही कुरा छ क्या, जस्तो तपाईँले एउटा कुरा राख्नुहुन्छ, उहाँले एउटा कुरा राख्नुहुन्छ, यो तपाईँको जुवारी मात्रै भयो, तपाईँले पनि भनिहाल्नुभयो यो आजको मात्रै कुरा होइन, आजभन्दा एक वर्षभन्दा बढी भइसकिसक्यो तपाईँको जुवारी चलेको होइन त, यो त फेयर भएन नि त।
यो पनि तपाईँले रेस्पेक्ट गर्नु। जुवारी चलेको छैन, जुवारी त तपाईँसँग मात्रै हो, म अन्तत म गएकै छैन, किन जान्छु जुवारी खेल्न, किन जान्छ, न्यायालयमा न्याय लिन जान्छु नि त।
यदि सुन्नु न, सुन्नु न सर, सुन्नु न, एउटा यस्तो ठिक छ, जे भए पनि होइन, तपाईँ जतिको मान्छे, एउटा पूर्व डिएसपी जस्तो मान्छे, एउटा न्यायिक आधारमा बसेर काम गर्ने मान्छेको नाममा यस्तो आउनु त एउटा राम्रो कुरो होइन नि त।
जुवारी त तपाईँले जुवारी नचलाउनु पर्यो
अनि उहाँले पनि अब उहाँको लिनै थिएन भने
होइन, आउन त यो परिस्थितिले त जे गरे पनि हुँदो रहेछ नि त, तपाईँले विषय के हो त हुँदो रहेछ नि त।
होइन, यस्तो कुरा क्या, जस्तो सुन्नु न, तपाईँले एउटा तर्क राखिराख्नु भएको छ, तर जुन वहाँनिर इन्जिनियर गएको छ, इन्जिनियरले पनि भनेको छ तपाईँहरूको थ्रोबाट पनि राख्नुहोस् भनेर, त्यति बेला नाप्ने बेलामा नि भनेको थियो अरे, तपाईँले वास्तै गर्नु भएन अरे, ल्याउँदै ल्याउनु भएन अरे।
अनि मैले पनि त्यसै अगाडि फोन गरेर अन्त इन्जिनियर भने मेरो खल्तीमा हुँदैन नि त, फार्ममा काठमाडौँमा भए चाहिँ हुन्छ होला, फार्ममा त इन्जिनियर त खल्तीमा बस्या हुँदैन नि।
त्यही त, अब जे होस् ठिक छ, जे भए पनि हामीले दुवै पक्षलाई दुइटै
उहाँ बिहान 9 बजे आउनुभयो, 9 बजे टप्लक्क गेटमा आएपछि सेक्युरिटीले फोन गरे मलाई, म गेटमा आएँ अनि हरिजीलाई भित्र बोलाएँ, उहाँको इन्जिनियरलाई भित्र बोलाएँ, तपाईँ हो इन्जिनियर हो भन्नुभयो। अनि उहाँले के भन्यो भने तपाईँहरूको मान्छे पनि भयो भने राम्रो हुन्थ्यो भन्नुभयो। म त यस्तो केस धेरै परेको छैन मलाई होइन, त्यो त पहिलो पर्या हो। अनि मैले पनि इमान्दार भएर सिधा हिसाबले उहाँकै अगाडि कल डिटेल हेऱ्यो भने थाहा हुन्छ, मैले इन्जिनियरलाई फोन गरेँ, तपाईँ आउनुहोस् न भनेर। अनि उसले के भन्नु, उसले भनेको शब्द पनि इमान्दार मान्छेलाई ठिक हो नि त। उसले के भन्यो भने सर ठेकेदारले आफूले गरेको कामको फाइनल बिल पेस गर्न दिउँ, अहिले मेरो फुर्सद छैन आज भोलि उहाँहरू गइहाल्नु भएछ, उसले उसको फाइनल बिल पेस गर्न दिउँ, ठिक रहेछ भने ठिक भइहाल्छ, ठिक रहेछ भने हामी त्यसको अगेन्स्टमा फेरि हामीले नाप्नुपर्छ, भनेपछि उहाँहरूलाई फाइनल बिल पेस गर्न दिउँ नि त भन्ने मैले त्यही कुरा रुइयालाई भनिदिएँ। मेरो नियतमाथि त उसको नियतमा नि मैले कुरा गरेको छैन, इन्जिनियरको नियतमा मलाई चाहिँ ठिक लागेर अनि मैले ल नाप्नुहोस् भनेर मैले अनुमति दिएर नाप्नु पठाइदिएको नि त।
त्यही त, अब उहाँ इन्जिनियरले पनि खुदै भनिराख्नु भएको छ नि त, जस्तो ल हरिजीले त सुन्नु न सर,
तर इन्जिनियरको दोष भएन नि, इन्जिनियरको दोष भएन, इन्जिनियर बनाउँदा गएको होइन नि, त्यो इन्जिनियर त नाप्न गएको नयाँ इन्जिनियर हो, ऊ बनाउने उसको कम्पनीको इन्जिनियर होइन। कम्पनीको इन्जिनियर भइदियो भए त अर्काले गरेको काम नाप्ने थिएन नि, त्यो नाप्नलाई मात्रै तलब त्यो उहाँले सर्टेन फी दिएर लगाए इन्जिनियर हो। अब मैले के सोचेँ भने अब इन्जिनियर राम्रो छ भने इन्जिनियरलाई मात्रै राम्रो भएर नहुने त, हरिले यो मैले बनायो भने उसले नापिदियो नि, उसले त थाहा पाउनु नि त, मिस्टेक त्यहाँनिर भयो, त्यो मिस्टेक
अन्त त्यही त, त्यही कुरा तपाईँले भन्नुहुन्छ उहाँले चाहिँ गर्दै नगरेको कामको जोडेर धेरै लिनुभयो भनेर भन्नुहुन्छ।
हो। त्यहाँ दुईटा कुरा छ हेर्नु, एउटा उहाँले नगरेको काम हाल्यो,
अब इन्जिनियरले सुन्नु न, इन्जिनियरले भन्छ अब होइन हरिजी नै पीडित हो, किनभने मैले गएर पनि त्यहाँनिर फिल्डमा नापेको छु। अब त्यो उहाँले चाहिँ बरु डाइरेक्ट जो मान्छेलाई उहाँ हरिजीले काम लगाइराख्नु भएको थियो हरिजीको थ्रोबाट जानुपर्ने पैसा चाहिँ उहाँले डाइरेक्ट दिएर चाहिँ त्यसरी उहाँलाई चाहिँ तल पार्न खोज्नु भएको भनेर भनिराख्नु भएको छ नि त फेरि इन्जिनियरले।
अब ठिक छ नि त, त्यो त होइन। अब बाहिर त्यो त त्यो उसको ठेकेदारको उसको मान्छेहरू छ नि, उसको कर्मचारी होइनन् तिनीहरू, तिनीहरू ज्यालामा काम गर्ने मान्छेहरू सिन्धुपाल्चोकका धम्का भन्ने, उसले पनि काज गरेर त उस पनि त्यहाँ खाली भयो, किनभने यसले सामान नझापिने लकडाउनको बेला भयो, अनि त्यहाँ उनीहरू खाली बसेका थिए। अर्को चाहिँ तामाघाट ग्रिलको मान्छेले पनि फलामको काम गर्यो, अनि त्यसको वालको काम उनीहरूले गर्दै ज्याला तामाघाटको ग्रिलले दियो नि, उसलाई त खाली बसेका मान्छे थियो। हरिलाई सोधेँ मैले, तपाईँको मान्छे खाली छ काम लाउनु दाइ मलाई काम भएन भनेर कराइराखेका छन् भनेर भन्यो उसले। भनेपछि मैले तिमीहरूलाई काम भयो, हरिका मान्छे त अहिले पनि मेरो काम गरिरहेको छ नि, उसको कर्मचारी होइनन् तिनीहरू, त्यो चाहिँ पिटी ठेकेदार हुन् तिनीहरू। हरिले पनि तिनीहरूलाई ठेक्कामा दिने हो, उसको आफ्नै तलब खाने कर्मचारी होइनन् तिनीहरू। अहिले तिनै मान्छेले मेरो पाँच खालको माथि हाइवेमा अहिले कुखुरा काटीमा बनाइरहेका छन्। अब त्यसलाई त मैले दिइहाल्छु नि त्यो ज्याला पानी, खुसी छन् उनीहरू, यस्तो साउले त यस्तोलाई हरिले यस्तो गर्यो भनेर अहिले उनीहरूले तपाईँ जानु हो भने भनिदिन्छन् अहिले।
मैले एक पैसा नै बाँकी राख्दिनँ कसैको पनि। भनेपछि अब ती मान्छेलाई काम दिनु त्यो मेरो गल्ती होइन नि। अनि तिनीहरूले बनाएको चाहिँ अनि यसले आफ्नो तिम्रो त्यो त त्यो कामघाट ग्रिलले त्यो फलामको जस्ताको सबै काम उनीहरूले गर्यो। अनि लकडाउनको बेला त्यो गाह्रो लगाउने मान्छे पाइएन, उनीहरूको छैन, उनीहरू खाली बसेका थिए। त्यो लकडाउनको बेला चाहिँ उनीहरू घर जानु सकिने थिएन, बसै चल्ने थिएन। भएपछि के भयो भनेपछि तपाईँहरू काम गर्नुहुन्छ, ए हामीले गरिहाल्छौँ नि, हामीलाई ज्याला दिनुहोस्, हरिकै रेटमा दिने ज्याला, स्क्वायर फिट यतिमा हो, हामीले उसो काम गरे पनि तपाईँले यसरी गरेर त भइहाल्छ भने मैले हरिलाई फेरि सोधेँ। त्यो फेरि एक दिने काम होइन, त्यो 15-20 दिनको काम हरि जाँदाखेरि राखेर सोधेँ, होइन मेरो काम छैन है, अहिले लायो भने यिनीहरूले कमायो भने पनि यिनीहरूलाई फाइदा हुन्छ नि भनेर गरिदिएको। अनि त्यो नाप त्यहाँभित्र पऱ्यो। अहिले उसले जाँदाखेरि यो मैले बनायो भने हरिले बनाएको मेटेरियल उसको छ, सबै उसको हो नि त, त्यसो सिमेन्ट उसको, फलाम उसको, पाइप उसको, सबै उसको हो नि त। अनि उसलाई मैले पैसा तिरेको छ भनेपछि यी कुराहरू चाहिँ के छ भने तपाईँले एउटा के सोध्नु भनेपछि तपाईँ पनि आफ्नो फिल्डमा प्रोफेसनल हुनु होला, म पनि मेरो फिल्डमा मैले 56 वर्षको मान्छे यो देशमा म के गरौँ भनेर बसेको हो नि त। दुई दुईचोटि मिसन गरेर आएको मान्छे, युएनमा काम गरेको मान्छे, विदेश सबै हेरेर आफ्नै देशमा मरौँ, आफ्नै देशमा के गरौँ भन्ने बसेको हो नि त।
त्यही त भने त तपाईँ जतिको मान्छेले यो कुरालाई यत्रो वर्षसम्म किन अल्झिराखेको छ भन्ने कुरा क्या। ठिक छ, तपाईँको गल्ती छैन भने पनि होइन, सुन्नु न।
म के गरौँ त, के हो नअल्झाउनुलाई हिजो मैले अदालतमा गएर दिएँ। अब नअल्झाउनु यो त मैले के छ भने अब हरिजी त्यो अस्ति नै त्यो स्टे अर्डरको हो, अनि तपाईँलाई हाले पैसालाई स्टे अर्डरको हो, त्यो पुलिसमा जाने कहाँ जाने कहाँ जाने सिडीमा जाने गरेर उसले चाहिँ काठमाडौँ सिडीमा हालेको छ, एक कुरा हुँदैछ र भुइँ सिडीमा ल्याएर हालेको होइन। अनि त्यसो भएपछि मैले स्टे अर्डरमा गएको के भनेको छ भने यो विषयमा अदालतभन्दा अन्त कुरा नउठाउनु, के लेनदेनको कुरा हो यो, कानुनमा त लेनदेनको कुरा हो नि यो, फौजदारी अभियोग बाहेक चाहिँ अरू कुरा चाहिँ यसरी पुलिसकोमा अन्त उठाउनु हुँदैन, नउठाउनु र नउठाउनु भन्ने यदि गरेमा कानुन अनुसार सजाय गर्ने छ भन्ने फैसला तपाईँ पढ्नु बुझिहाल्नुहुन्छ। त्यति गर्दाखेरि उसले के गर्यो भने अब झन् अहिले चाहिँ झन् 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 तपाईँभन्दा अहिले भने नि 4-5 ठाउँमा तपाईँ छैठौँ ठाउँमा तपाईँ कहाँ पुग्यो। त्यसपछि यो पनि कति दिनमा भने एक महिनाभित्र ऊ अस्ति त्यो सालमा छलफल गरेर आएपछिको डेभलपमेन्ट हो। अब म यसरी अझ तपाईँसँगै भन्नु कति अहिलेसम्म कुरा भयो नि एकछिन, अनि अब यो कति दिन म कायम राख्नु त? मैले त उसले के थियो भने कुरा बुझ्छ, मैले आफू हरिजी तपाईँ उठेर जानुभयो, अरूदेखि आइमा मलाई फोन पनि नगर्नुहोस्, यो विषयमा म तपाईँलाई इन्टरटेन गर्दिनँ। तर आज सबैजना बसेको, म पनि बसेको छु, इन्जिनियरहरू आएको छन्, दुईटा ठेकेदार यहीँ आएका छन् तपाईँसँग काम गरेको, भनेको मतलब तिनवटा ठेकेदारले काम गरेको, एउटा हरि भयो, अर्को नवबुद्ध प्रशासन, अर्को तामाघाट दिनको, तिनैजना त्यो दिन त्यहाँ पुगेका थिए। अब उनीहरूले चाहिँ तलब पाउँदैन नि, उनीहरू त त्यहाँ न्याय होस् भनेर गइदिया हो नि। यी मान्छे फेरि आउँदैनन्। त्यो भएर तपाईँ आज आफ्नो कुरा नराखिकन मान्दिनँ भनेर जानुहुन्छ भने अबदेखि तपाईँले मलाई फोन पनि नगर्नु। अब तपाईँ के मेरा विरुद्ध अदालत जानु, त्यहाँभन्दा अन्त तपाईँलाई मैले इन्टरटेन गर्दिनँ भन्दैन।
अनि तपाईँले त त्यो साउ पनि नउठ्ने गरेर त्यो के अरे बिल निकाल्नु भयो अरे नि त, त्यही भएर उहाँले एग्रिमेन्ट नगर्नु भयो अरे नि त।
त्यो त मैले है, त्यो त त्यहाँ त इन्जिनियर गएको थियो नि, त्योभन्दा सस्तोमा त्यहाँ इन्जिनियरले भन्यो नि तपाईँले अहिले जुन गोविन्दजीले 87 लाख दिनुभएको छ, यो हामी 40 लाखमा बन्छ, काठमाडौँमा हाम्रो कन्ट्र्याक्टहरू उनीहरूले देखाइदियो नि उनीहरूले। अनि सानो नहुने हुन्छ र? अनि उसले के भन्छ होला उनीहरूले गरे होला म त्यहाँभन्दा गर्दिनँ, त्यस्तो कुरा गरेर हुन्छ र? त्यसमा छलफल, त्यसमा मैले 10 लाख बढी, तपाईँले एउटा कुरा अरू कुरा के पनि ख्याल गर्नु पर्दैन, उहाँसँग काम सुरु गर्दाखेरि 10 लाख पनि खातामा छैन र मैले नै पैसा एडभान्स दिएर गरेको हो। अहिले 5-6 करोड लिनु हुने गरी पैसा कुनै ब्याङ्कसँग लोन ल्याएछ कि त्यत्रो क्रेडिट कहाँबाट ल्यायो? जहाँ पनि सामान ल्याउँदाखेरि जस्तो तपाईँको जितपुरको हुला सृष्टिलाई मैले नै पैसा हालिदिएर पठाएको, त्यसपछि सबै लकडाउनको बेला चाहिँ मैले आइपिएसबाट आफैले पैसा हालिदिन्थेँ, मैले त्यो पैसा हालेर सामान आउँथ्यो। उहाँले भन्दैमा अहिले उहाँका कामदार कोही पनि छैनन् पैसा नपाएको। अहिले उहाँको ग्रिलको काम गर्ने मान्छे पनि मेरो ग्रिलको काम गरेर आएको, उनीहरू एकदम मेहनती मान्छे छन्। अब हरिले हामीलाई फसाएर यति पैसा पनि दिन्न सर, हरिसँग लग्यो हामीलाई दिन्न, अनि चाहिँ हामी काम गर्नु पऱ्यो काम गरेर। अनि त्यसपछि अब ती मान्छे अहिले त्यहाँ उजुर गरेर आएका होइनन्, नक्कली कामदार बनाएर उनीहरू हाल्नु भएको छ। अब त्यसको त्यस्तै त्यो जस्तो त्यहाँ सामान किने पनि उहाँले छ भन्छ, त्यो सामान अन्त लगेर अनि मेरोमा लगेर तिर्न बाँकी छ भने त मैले केही पनि औषधि भएन नि त मेरो त। त्यही भएर कारण म अदालत जानु लाग्यो। अब अदालतले त प्राविधिक टोली पठाउला, सामान बढ्यो कि काम बढ्यो थाहा भइहाल्छ नि। मैले
त्यही त भनेको मैले, तपाईँ जतिको मान्छेले यो कुरा त वार्ता त अस्ति गर्नुपर्ने नि त, एक वर्षभन्दा बढीदेखि किन पेन्डिङ भएर बसिरहेछ?
होइन अस्ति होइन, होइन, जस्तो एक महिना अगाडि चाहिँ मैले यो यहाँ आएर गर्नुहोस्, आउनुहोस् हरिजी, तपाईँ पनि भाइ जस्तो मान्छे हो, यस्तो विषय गर्दै चाहिँ चिनेको मान्छे, आउनु उसले आउँछु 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 भनेपछि अनि मैले चाहिँ एक दिन फिक्स गरेर त्यो दिन पनि मलाई 1 लाख चाहिँ दिनुपर्छ है दाइ त्यहाँ आएपछि भने हुन्छ भने मैले। अनि त्यसै आएँ त्यहाँ। अनि आएपछि त्यही दिन सिद्धिन्छ भन्ने आशले म पनि बसेँ, मेरो मिसेस पनि बस्यो, उहाँको मिसेस पनि आयो, इन्जिनियर पनि आयो, उहाँको इन्जिनियर पनि आयो, अरू दुईवटा ठेकेदारलाई पनि बोलाएँ हेर्नु चाहिँ। अनि फेरि चाहिँ अनि मैले चाहिँ पुलिसलाई पनि अवेर के गरेँ भने उसले पहिला पत्रकार एक गाडी लिएर आएको थियो होइन, त्यस्तै फेरि एक गाडी पत्रकार भित्रै आएर बवाल गर्न थाल्यो भने त्यस्तो मिल्दैन, हरेक कुरामा विवाद निकाल्नु मिल्दैन नि। अनि मैले गेटमा एकजना असैलाई पठाइदिन्छु भनेर एक हिसाबले, अनि उहाँले चाहिँ नि गेटमा चाहिँ सम्बन्धित मान्छे मात्रै भित्र जानुहोस् भनेपछि उहाँको काम गर्ने त्यो पिटी ठेकेदार, अनि त्यसको इन्जिनियर, उहाँको मिसेस, उहाँ र उहाँको 5-6 जना थियो, मेरो चाहिँ 3 जनाको इन्जिनियर थिए, त्यति मान्छे बसेर कुरा गरेको। म त सिद्धिन्छ भनेर त्यसपछि म काठमाडौँ आएँ। अब उनीहरूले मैले त्यति भनेको, उहाँलाई मैले लास्टमा भनेको यही हो, तपाईँले अब मलाई फोन गर्नुभयो नि मैले एन्टरटेन गर्दिनँ, तपाईँ कि अदालत जानुहोस्, होइन भने म अदालत जान्छु। मतलब तपाईँ आज यहाँ दिनमा बसेको ठाउँमा तपाईँको के कुरा कति पुगेन भन्नुहोस् न, नपुगेको कुरा त म हामीले उहाँहरूले हेर्नुहुन्छ, दिन मिल्ने दिनुहुन्छ, नमिल्ने भयो भने त जे पाए त्यही गरेर भएन। तर 40 लाखको गाडीलाई म 2 करोडतिर किन्न त म व्यापारी हो भने किन्न मिलेन, किनभने म सिद्धिन्छु होइन। 3 करोड 40 लाखको त्यो बनेको संरचनालाई मैले 9 करोड दिएर किन्ने भने त म त सिद्धिन्छु। भनेपछि म त्यो व्यापारीको अनर हुन पनि क्वालिफाइड हुँदैन र त्यति पनि धान्न नसक्ने मान्छेले व्यापार गर्न पनि सक्दैन भनेर मैले उहाँलाई त्यसैले आज यहाँ बसेर कुरा गरौँ। अनि उहाँ उठेर भन्दा भन्दै तपाईँ उठेर हिँड्नुभयो। अब तपाईँले जहाँ बोलायो भने म आउँदैन आउँदैन, म इन्टरटेनै गर्दिनँ। लास्ट भनेको तपाईँलाई लिनुपर्ने बाँकी छ, प्रमाण पुग्छ भने अदालत जानुहोस्, म पनि तपाईँले ज्यादा गरेर अदालत जान्छु भनेर उहाँ हुन्छ भनेर हिँड्नु भएको। अब त्यसपछि
अनि तपाईँले त सबै ठाउँमा चाहिँ पैसा दिँदै पैसा दिँदै अनि त्यस पछाडि बरु त्यसलाई पैसा दिनुभन्दा अरूलाई पैसा खुवाउँछु भन्नुहुन्छ अरे त।
पैसा चाहिँ उहाँले दिएको छ, मैले मसँग एक पैसा पनि छैन, मसँग अहिले घरमा पैसा पनि छैन, हाम्रो सबै अडिटमा हुन्छ, त्यो अकाउन्टिङमा हुन्छ त्यो कृषिको पैसा, मसँग दिने पैसा एक पैसा पनि छैन। दिने भए तपाईँको दिन आइहाल्थ्यो नि, म त्यो प्रचार गर्नुभन्दा अगाडि नै मसँग दिने पैसा नभएर त भने तपाईँलाई दिन आउँथ्यो होला नि त, होइन होइन दिने भए त को चाहिँ पैसा खान्छ भन्छ होला भने दिने भए त म आउँथ्यो होला नि तपाईँको, हामी प्रचार नगरिदिनुहोस् भनेर।
होइन, म त त्यस्तो पैसा लिएर काम गर्ने मान्छे नै होइन नि त म फेरि। होइन, त्यो आउनु नआउनु त तपाईँको ठाउँमा भयो होइन।
म कहीँ पनि गएको थिएन, म कहीँ पनि गएको थिएन। त्यो न्याय पाइन्छ, न्यायलाई एकछिन जमिन मुनि गाडेर राख्दैन, त्यो चुप लगाएर बस्दैन नि, त्यो निस्किहाल्छ। हामी युएनमा बसेर हामीले बिलिभ गरेर खैरहरूलाई सिकाएर आएको जस्टिस will never die भने त्यो आउँछ आउँछ, त्यो एक दिन त आइहाल्छ नि। भनेपछि मैले मेहनत गरेको थिएन। मैले अस्ति पनि त्यो हरिजीलाई उसले 9 वर्षमा दिनु मलाई फोन गरेको थियो बिहान। अनि ल दाइ 9 वर्ष राम्रो होस् तपाईँको, फलफुल जिन्दगी राम्रो होस्, मलाई त डुबाइहाल्नु भयो भनेको अन्त लास्टमा। अनि कसले कसलाई डुबायो, त्यो तपाईँले मलाई डुबायो कि मैले तपाईँलाई डुबायो हो। त्यत्र मैले काम सिद्धिएर अरूले छकछक गए, म काम गर्न पाइरहेको छु, तपाईँले मलाई काम गर्ने दिएको छैन, 52 लाख बढी गइसक्यो, अनि तपाईँले मलाई डुबायो कि अब ल दाइ ठिक छ, अब धर्मले खाउँला भने त्यति भनिदिनुहोस्, धर्मले खान्छु भन्ने विश्वास छ भने धर्मलाई नै न्याय गर्छन्। तपाईँले मलाई मारेर चाहिँ तपाईँलाई नै धर्मले न्याय के अरे सजाय गर्ला, मैले मारेर चाहिँ मलाई सजाय गर्ला, त्यसैमा विश्वास छ भने एउटामा विश्वास राख्नुहोस् भने मैले अनि फोन राखेँ उसले। त्यति अरू कुरा भएको छैन। अब तात्दै आयो भने तपाईँले भनेको थियो म पनि अहिले राखेर मेरो फुर्सद छैन नि, तपाईँको कुरा गरिरहेको यही कुरा अब तपाईँसँग गयो तपाईँले कुरा भनिदिनुहुन्छ ल यहाँबाट मेरो पैसा अहिले नउठाइदिनु त अनि फेरि अर्को ठाउँ पुग्छु 4-5 दिनपछि, अनि मलाई 4-5 दिनपछि नयाँ फोन आउँछ होइन चाहिँ। त्यही अब मैले कति भन्ने भनेर मैले त अब तपाईँले पठान गरिसकेको थिएँ। त्यसपछि अब मैले अन्त जाँदैन, यो नौ ऊ पनि गऱ्यो, बरु मै कहाँ आयो भने म 5-10 लाख बरु एउटा त्यो मैले उसलाई के भनेको थिएँ भने त्यो दिन त्यो 52 लाखको बढी पैसा लागेको छ, त्यसमा तपाईँलाई केही चाहिँ मैले छोड्नुपर्छ भने भन्नुहोस् भनेको थिएँ मैले। भन्दाखेरि मैले बरु 5-10 लाख छोड्नु पऱ्यो, म छोडिदिन्छु। त्यो दिन पनि मैले 10 लाख अनि के अरे मेरो त्यो के अरे इन्जिनियरले के अरे गोविन्द सर अब यो टेन्सन गरेर नबस्नुहोस्, हरे पनि त्यही त उहाँले हरेक आइटममा 2-4 लाख बढी भन्नु हो भने हामी यहाँ हुन्छ भन्ने सही गरिँदैन।
ल हुन्छ सर, अब यो अलिकति लामै भयो, यहाँ मेरो अर्को पनि फोनहरू आएको आइछ होइन।
वर्तमान हो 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 हो
ठिक छ, तपाईँको कुराहरू राख्नुभयो, हामी तपाईँको कुराहरू पनि राखिदिन्छौँ। मैले तपाईँहरूको कुरा राख्नलाई नै मैले तपाईँलाई बोलाएको हो होइन।
हो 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 हो
अब तपाईँले फोनबाट यो जे जे कुरा राख्नु भएको छ, हामीले त अब तपाईँको व्यवहार देखेको पनि छैन होइन।
लेखिरहेको
उहाँले ब्लेम लगाउनु भएको छ, तपाईँले आफ्नो तर्क राख्नु भएको छ।
न्याय दिनु न।
सो त्यो हिसाबले हामीले जे हो त्यही तपाईँले जे जे भन्नुभएको छ त्यही त्यही राख्ने हो, हामीले निर्णय गर्ने पनि होइन।
हो हो हो
अब मैले भन्न खोजेको चाहिँ तपाईँ जतिको मान्छेले यतिको कुरा, यो यस्तो कुराहरूलाई चाहिँ यदि तपाईँको गल्ती नै छ भने पनि छैन भने नि अल्झाएर चाहिँ नराख्नु, छिनोफानो गरिहाल्नुहोस्। हामीले भन्ने चाहिँ त्यति मात्रै हो।
त्यो खानालाई त मैले हिजो उजुर हालिसकेँ नि त। अब त अदालतमा अगाडि बढिहाल्यो नि। मेरो छिटो गर्ने भने तपाईँ मेरो ठाउँमा पर्दैन, यो सल्लाह दिनु, तपाईँ मेरो ठाउँमा भयो भने के गर्नुहुन्छ ल भन्नु?
ठिक छ, ठिक छ, म हुन्छ हुन्छ। होइन, म त्यो सल्लाह दिँदिनँ सर, अहिले एकदमै लामो भइसकेको छ, अहिले तपाईँसँग छुट्टिन्छु है।
होइन भन्नु न तपाईँ, होइन भने तपाईँले भन्नु नि त।
होइन, म त तपाईँको ठाउँमा हुने भने सर यत्रो एक वर्षसम्म यदि मलाई नभएको कुरामा ब्लेम लगाउँछ भने म उहिले गएर मुद्दा हालिसक्थेँ क्या सर। तपाईँ किन यसरी एक्सनमा आउनु भएन? यहाँ छ क्या अर्को प्रश्न चिन्ह, बुझ्नु भएन?
होइन, मुद्दा त त्यो 7-8 महिना अगाडि पुनरावेदनमा हालेको पैसा तपाईँलाई हेरेँ नि, एउटा त यो अलिकति व्यक्तिवान मान्छेको लागि हो भने यही फैसला काफी थियो नि। तपाईँलाई फैसला हाल्दैन नि, मैले
होइन, अब त्यो फैसला काफी थियो थिएन, तपाईँलाई पटक पटक त्यसरी गाडी गाडीमा उसले पत्रकारहरू बोकेर ल्याउँछ, मान्छेहरू बोकेर ल्याउँछ, ठाउँ ठाउँमा गएर मुद्दा हाल्छ भने तपाईँ जतिको पूर्व डिएसपी मान्छे किन चुप लागेर बस्नुभयो भन्ने कुरा यहीँनिर अर्को क्वेसन आउँदैन र सर?
बसेन नि त, मैले पुनरावेदनमा हालिसकेँ नि। पुनरावेदन हाल्न पुनरावेदन एउटा फैसला गरौँ, त्यसपछि अब पुनरावेदनमा मैले इच्छा अर्डरमा हालेको थिएँ, इच्छा अर्डर थाहै आएको त्यो गरिदियो। अब जिल्ला अदालतमा हो,
त्यसमा त सबै तपाईँले प्रशासनहरूलाई किनेको भन्ने आरोप छ उहाँको, तपाईँ पैसा दिएर काम गर्नुहुन्छ अरे।
प्रशासन होइन नि, अदालत हो नि। हजुर, त्यो अदालतलाई किन्या भनेर भन्यो भने त त्यो पनि उपाय छैन नि। म किन किन्नु, म त कहाँ पैसा भने किन्नलाई पैसा भइरहेको त यो छैन, दिन्थ्यो होला नि त, बढी पैसा खा मर भन्ने होइन।
अब खै के हो सर त्यो थाहा भएन। मैले भन्न खोजेको यो यसरी तपाईँ सुन्नु न, सुन्नु
प्रशासनलाई किन्नु त, प्रशासनलाई त किने त, प्रशासनलाई त त्यहाँ अस्ति तपाईँको सिडिआईसँग उनीहरू हालेर हाताहातै चिठी लिएर अनि पुलिसलाई गएको, हाताहातै त्यो चिठी जोइन गरेर दिएको गरेर हो।
सुन्नु सर, अब है ल ठिक छ, ठिक छ, यो एकदमै लामो भइसकिसक्यो कि मैले भन्ने एउटा रिक्वेस्ट गर्ने के मात्रै हो भने तपाईँहरूको के के व्यवहार छ, धेर भए पनि थोर भए पनि तपाईँलाई ब्लेम लगाएको भने उहाँलाई कारबाही हुनु पर्यो।
हजुर ल भन्नु, त्यो त अदालत गइसक्यो नि।
सुन्नुहोस् है, कसैले कसैको चरित्र पनि हत्या गर्न मिल्दैन क्या बिना कारण चाहिँ होइन।
हो, अब मेरो त भइरहेको छ नि, मैले त उसको काहीँ पनि गरेको छैन, मेरो त भइरहेको छ नि।
यदि यता हो त्यो हो भने तपाईँ एक्सनमा जानु पर्यो सर, एक्सनमा जानु पर्यो। जसले गरेको छ, जसले तपाईँलाई बिना आधारको चाहिँ ब्लेम लगाएको छ अथवा तपाईँलाई नभएको कुराको लगाएको छ भने उसले कारबाही गर्नु पर्यो, भोग्नु पर्यो होइन।
हो ल, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो, मैले तपाईँलाई माने, तपाईँलाई रेस्पेक्ट गरेँ।
यदि तपाईँले गलत गर्नु भएको छ तपाईँले
मैले त्यही आधारमा मैले हिजो उहाँलाई अपराधिक विश्वासघातमा मुद्दा हालेको छु।
होइन ठिक छ, त्यो मुद्दा हाल्ने बित्तिकै फेरि अपराधी भन्ने पनि हुँदैन, ठहरिँदैन, त्यो चाहिँ अलिक छिनोफानोले गर्छ होइन।
होइन, मुद्दा हालेपछि मुद्दा होइन, मैले अपराधी भने होइन, अपराधिक विश्वासघात अन्तर्गत मुद्दा हालेको छ, जे ठहर छ त्यसलाई मान्छु म
ओके ल हुन्छ सर, यो कुरा चाहिँ छिनोफानो गरिहाल्नुहोस्।
है।
तपाईँ जतिको पूर्व डिएसपी मान्छेको केसमा यसरी हामीले बोलिराख्नु यो हामीलाई पनि मजा आउँदैन क्या सर, होइन त?
हो हजुर, राम्रो राम्रो राम्रो, एकदम एकदम धन्यवाद।
होइन भन्नु त। हुन्छ सर, हुन्छ हुन्छ हस् सर। ल।